अरूको चोरेर खान पो लाज त, ठग्न लाज, अनि फटाइ गरेर कमाउनु लाज, काम गरेर खान त के को लाज? यस्तै सोच ममा सानैदेखि आएको थियो। त्यसैले मैले ज्यामी काम गर्ने सोच बनाएर काम माग्न गएँ। मेरो सानो शरीर अनि फुच्ची कद अनि पातलो जिउडाल देखेर सबैले त्यही सोध्थे, तिमी काम गर्न सक्छौ र? मलाई एक चान्स त दिनु न, काम के हो म देखाइदिन्छु। यस्तो भन्न मन लाग्थ्यो तर भन्दैन थिएँ। अहिले भिडियोमा जति बोलेको देखिन्छ नि, म वास्तवमा त्यति धेरै बोल्न सक्दैन थिएँ। सक्छु भन्ने जवाफ दिएपछि सायद परीक्षण गर्नलाई होला मलाई काममा राखियो। सिमेन्टको घोला बनाउने, घर ढलान गर्दाखेरि गर्नुपर्ने सबै काम, गिट्टी बालुवा रोडा बोक्नुपर्ने काम, गाह्रो लाउने काम, सबै काममा म खटिएर आफूलाई समर्पित गर्थेँ। म ज्यामी काम गर्थेँ, त्यसमा पनि खुसी थिएँ। रमाएर भिडियोहरू बनाउँथेँ, टिकटक बनाउँथेँ। मलाई बहुत मन पर्थ्यो यसरी भिडियो बनाउनलाई, तर थाहा थिएन त्यही बनाएको भिडियोले एक दिन मेरो भाग्य फेरिदिन्छ भनेर। यो कथा मेरो अर्थात् बेबोको कथा। मेरो नाम कञ्चन तामाङ। नाम कञ्चन भए पनि मेरो थर दुईटा छ। फेरि धेरैले सोच्नुहोला विवाह भएपछि त दुईटा भइहाल्छ नि भनेर, तर यसो हो भने तिनवटा हुन्छ। म जन्मिएको एउटा थरमा, मैले कर्मले अर्को थर पाएँ र सम्बन्धले तेस्रो थर पाएँ। मेरो नाम कञ्चन तामाङ, तर म जन्मिएकी थिएँ कञ्चन लिम्बू भएर। मेरो हुर्काई बढाई बेलबारीमा भयो। त्यति बेला हामी, मेरो बाबा, मम्मी, म अनि हाम्रो बोजू, हामी यसरी 4 सदस्यीय परिवार बेलबारीमा बस्थ्यौँ। त्यसपछि बहिनीको जन्म भयो र बहिनी 2 वर्ष भए पश्चात मम्मी विदेश जानुभयो। त्यसपछि भने बाबाले मलाई अनि बहिनीलाई अन्यत्रै सार्नुभयो र बोजू भने पहाड घर जानुभयो। अब परिस्थितिले झन् नयाँ मोड लिँदै थियो। मम्मी विदेश जानुभएको थियो, बोजू पहाड घर। घरमा थियौँ म, बाबा र बहिनी। बाबाको आनी बानी भने बिल्कुलै फेरिन लाग्यो। घरको माउ हुनुपर्ने मान्छे दिनरात रक्सीको लतमा चुर्रुम्म डुब्न थाल्नुभयो। यति धेरै मात्नुहुन्थ्यो कि उहाँलाई होस हवास हुँदैन थियो। दुईटा छोरीहरू पनि छन् भन्ने कुरा उहाँले बिर्सिनुहुन्थ्यो। घरमा मातेर रणाको मचाइसके पछाडि मेरो त भविष्य कता हो कता हो, सानो बहिनीको भविष्य पनि अन्यल हुँदै थियो। हामी बाबा भएर पनि टुहुरा जस्ता भएका थियौँ। घरमा न बाउ थियो न माउ थियो। घर एक्लो हुन्थ्यो, सुनसान। बहिनीको अभिभार पनि मैमाथि आइपर्यो। त्यसपछि मैले नै बहिनीलाई स्याहार सुसार गर्ने, स्कुल जाने सम्पूर्ण जिम्मेवारी आफैमाथि लिन थालेँ। सायद सानै उमेरले धेरै कुरा सिकाउँदै थियो मलाई। बाल्यकाल भनेकै लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर हुन्छ। रहरहरू यही बेला पूर्ति गर्नमा लाग्छ। अहिले ठुलो हुँदा लाग्छ ठुलो ठुलो गाडी वा ठुल्ठुलो खेलौना पाए पनि त्यति धेरै रहर अनि त्यति धेरै तृष्णा मेट्दैन जति बालापनमा सानो छँदा सानो सानो गुडियाहरूले दिन्थ्यो। हामीलाई गुडियाको नसिब त थिँदै थिएन। खानेकुरामा पनि हामी ठुलो ठुलो हेर्न पर्थ्यो। स्कुलमा सँगैको साथीहरूले मिठा मिठा खानेकुरा खान्थे। हाम्रो त्यति बेलाको खाजा खर्च हुन्थ्यो 5 रुपियाँ। दुई दिदीबहिनीलाई 5 रुपियाँले पुर्याउनु पर्थ्यो। हामी 4 रुपियाँको भुजा र 1 रुपियाँको मामा चाउचाउ किन्थ्यौँ र त्यसैले दिन गुजारा गर्थ्यौँ। आमा घरभन्दा निकै पर, अनि घर हाम्रो घर थिएन। हामी कसैकोमा डेरा गरेर बस्थ्यौँ। घरको मुली अर्थात् बुवाको अत्तो पत्तो थिएन, सधैँ मातेर आउने। घर लथालिङ्ग थियो।
अब घरको जेठी बाटी भने पनि सानै उमेरमा म नै थिएँ। कक्षा 6 मा पढ्दाखेरि हाम्रो राम्रो पालन पोषण हुन्छ भनेर होला सायद एकजना गुरुङको घरमा हामीलाई पढ्न राखियो। हुन त यो अरूको घरमा बसेर सहयोग गर्दै पढ्न परेको पहिलो स्थिति थिएन। त्यस घरका मानिसहरू मनकारी थिए र मलाई पढ्न दिए। त्योभन्दा पनि अगाडि हामीसँग खानाको अभाव भएको कारणले हामीले छिमेकी आन्टीहरूको बच्चा हेरिदिन्थ्यौँ। म अनि सानी बहिनी मात्र घरमा हुन्थ्यौँ। हामी सकेसम्म बाबालाई दुःख नदेऊ भनेर आफै खाना पकाउँथ्यौँ। हुन त मरमसला कति मिल्यो थाहा छैन, नुन कति ट्वाक्क लाग्यो पनि थाहा छैन। जस्तो आउँथ्यो त्यस्तै पकाउँथ्यो। घरको काम सानैदेखि मैले जानिसकेको थिएँ। त्यस कारणले पनि भोकै मर्नु पर्दैन भन्ने एउटा निश्चितता थियो। तर खान मन लागेको कुरा कहिले खान पाइँदैन थियो। रहर लाग्थ्यो जिब्रोमा मिठो मिठो स्वादहरू परोस्, तर ती कुराहरूबाट वञ्चित भएका थियौँ। छिमेकी आन्टीहरूको बच्चा हेर्दा त्यहाँ बनाएको रोटी, मिठो मिठो खानेकुरा पनि खान पाइन्थ्यो। त्यही लोभले पनि हामी त्यो बच्चाहरू हेर्न जान्थ्यौँ। जे पकायो हामीलाई ल्याएर खानेकुरा दिनुहुन्थ्यो। त्यसैले पनि हामी कर्म गर्नुपर्छ, काम गर्नुपर्छ अनि फल पाइन्छ भन्ने कुरा सिक्दै थियौँ। त्यसै अनुरूप हामीलाई अरूको घरमा राखिएको थियो पढ्नको लागि। त्यहाँ पढे बापत हामीले सहयोग गर्थ्यौँ। हामीलाई पनि निकै मनकारी हातहरू मिलेको थियो त्यस गुरुङको घरमा। दिन यसरी नै सङ्घर्षमय बित्दै थियो। कुवेत जानुभएको मम्मी फर्केर आउने दिन आउन लाग्यो। हामी खुसी नै थियौँ। मम्मी आइपुग्नुभयो तब थाहा भयो मम्मीले बीचबीचमा धेरै पैसा पठाउनु भएको रहेछ बाबालाई जग्गा किन्नु है भनेर। तर जग्गा किन्नु त धेरै परको कुरा, बाबाले एक पैसा पनि बाँकी राख्नु भएको थिएन। सबै पैसा रक्सीमा उडाउनु भएको रहेछ। खैर, सबै पैसा रक्सीमा उडाउनु भयो के के गर्नुभयो उहाँहरूले नै जान्नुहोस्। आफ्नो बाबा कसलाई प्यारो हुँदैन, साथै आफ्नो श्रीमान कसलाई पो दुष्ट लाग्छ र। जति ऋणको भारी भए पनि, जति पैसा मास्तिए पनि मान्छे सुध्रिएला भन्ने आश हुन्छ। तर मम्मी आउने त्यो क्षणमा एउटा अर्को वज्रपात हाम्रो परिवारले खेप्नु पर्यो। मम्मीलाई दिनुपर्ने प्रश्नको जवाफ नभइसकेपछि बुबाले मौन जवाफ दिनुभयो सदाको लागि। एक रात त्यही प्रहरमा बुवा जङ्गल पस्नुभयो र आफूलाई झुन्डाएर मार्नुभयो। यता बाबाले आत्महत्या गरिसकेपछि स्थिति झन् भयावह भयो। न अब पैसा छ न श्रीमान नै। आमा बिचल्लीको अवस्थामा हुनुहुन्थ्यो अनि दुई लालावाला बच्चाहरू। सङ्घर्ष विदेश गएदेखि सुरु भएको मेरो मम्मीको रोकिने नाम निशान लिइरहेको थिएन। यता पैसा पठाएको जग्गा किनिन्छ होला अनि घर बन्छ होला भन्ने कत्रो कल्पना गरेकी आमा आउने बित्तिकै सिउँदोको सिन्दुर पुछिन पर्यो। बिस्तारै हेला अनि दूर दूरको शिकार हुन थालिन् आमा। छोरा नै नरहे यसको के काम भन्ने वचनहरू खेप्नु पर्ने भयो। त्यसपछि आमाको पनि मन मर्यो। त्यसपछि आमा अर्थात् मेरो मम्मीले मलाई लिएर तिनकुनेमा सर्नुभयो, अर्थात् काठमाडौँ आउनुभयो। बहिनीलाई भने बोजूकोमै छोड्नु भएको थियो। यता मम्मीले सालौँ साल मेहनत गरेर कमाएको पैसा माटोमा मिलेको थियो। काठमाडौँ आएर पनि छोरीलाई हुर्काउन सक्ने अवस्था थिएन। न पैसा थियो न कुनै व्यवसाय नै। अन्तिम उपाय स्वरूप मम्मीले आत्महत्याको बाटो धन्न रोज्नु भएन। एकल महिला समाजमा छिरछिर दूर दूर सहनु परेको, श्रीमान छैन, पैसा छैन र परिवारलाई पाल्न सक्ने ल्याकत छैन। त्यसपछि भने मम्मीले मलाई आफन्तकोमा पठाइदिनु भयो पोखरा नगरीमा।
हुन त सानैदेखि गर्दै आएको काम, पोखरा जाँदा पनि एउटा दिदीको घरमा बस्थेँ। उक्त दिदीको एउटा सानो बच्चा पनि थियो। दिदी नर्स थिइन्। दिदी व्यस्त भएको बेलामा म सानो बच्चा हेर्थेँ र त्यसरी पढ्न थालेको थिएँ। मलाई यो काम बिल्कुलै गाह्रो अनि नौलो लाग्दैन थियो। त्यति बेला खुब खानु मन पर्थ्यो मलाई। यस्तो खान पाए हुन्थ्यो, बाहिरको केही स्वाद लिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। दिदी नर्स हुनुहुन्थ्यो। बाहिरको खानेकुरा त खानु हुँदैन है, जङ्क फुड हुन्छ भनेर सम्झाउनुहुन्थ्यो। तर के गर्नु, पापी जिब्रो चाखिहाल्न मन लाग्ने, केही नयाँ स्वादको छ भने कस्तो रहेछ खाइहालौँ न भन्ने जिज्ञासा लाग्ने। तर दिदीले माया पनि गर्नुहुन्थ्यो। मलाई चाउमिन खान मन लाग्यो अथवा खाने इच्छा जाहेर गर्यो भने उसिनेको थुक्पा लिएर आउनुहुन्थ्यो र बेसारहरू हालिवरी हेल्दी चाउमिन बनाउनुहुन्थ्यो। खैर, यसरी म खानेकुरामा पहिलेदेखि शौखिन थिएँ, तर न पैसा थियो न किन्न सक्ने ताकत नै। जस्तो दिइन्थ्यो म त्यसलाई स्वाद मानेर खान्थेँ। त्यसको एक वर्षको अन्तरालमा फेरि म झापा नै फर्किएँ। त्यतिन्जेल मम्मी एक्लै बसिरहनु भएको थियो। यता पोखराबाट पढेर गइसकेपछि म फेरि झापामा 7मा भर्ना भएको थिएँ। म दिदीकोमा बसेर पढ्न थालेकी थिएँ। पढ्दा पढ्दै फेरि एउटा समाचार सुन्न पाएँ कि मम्मीले अर्को बिहे गर्नुभएछ। हुन पनि एकल जिन्दगी कसरी काट्नुहोस्, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। मलाई कुनै दुःख लागेन। मलाई दुःख यो मानेमा लाग्यो कि मलाई मम्मीले बिहेमा बोलाउनु भएन। खैर, सानो मस्तिष्क, मलाई यही कुरामा दुःख लागेको थियो। खैर, त्यसपछि मम्मीले अर्को बिहे गर्नुभयो। मेरो मम्मीको जोसँग विवाह भयो उहाँको पहिलो विवाह थियो। त्यसकारणले उहाँको घर परिवारले निकै धुमधामसँग विवाह सम्पन्न गराइदिनु भयो। म त्यसपछि भक्का निएर रोएँ। म रुनुको कारण मेरो मम्मीले अर्को विवाह गर्नुभयो भनेर थिएन। म रुनुको कारण मान्छेहरू बिहे गर्दाखेरि भोज बोलाउँछन्, तर मेरो मम्मीले बिहे गरेर मलाई भोज खान बोलाउनु भएन भनेर रोएको थिएँ। मम्मीको विवाह पश्चात उहाँलाई मैले बाबा भनेर बोलाइनँ, अङ्कल भनेर बोलाउन थालेँ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने सोसल मिडियातिर मैले बाबा भनेर सम्बोधन गरेको देखिन्छ। हुन त मलाई अझै पनि अङ्कलै भन्न कम्फर्टेबल लाग्छ, तर यावत प्रश्नहरू आइराख्ने, कसरी तिम्रो बाबालाई तिमीले अङ्कल भन्छौ, उनी कसरी नाताले अङ्कल परे भनेर विभिन्न प्रश्नको सामना गर्नुभन्दा मैले सोसल मिडियामा चाहिँ बाबा भनेर सम्बोधन गर्छु। तर मलाई कम्फर्ट लाग्ने र आनी बानी बोलीचालीको भाषा भने उहाँलाई अङ्कल भनेर सम्बोधन गर्ने नै थियो। उहाँ यति उदारवादी हुनुहुन्थ्यो कि बेबो पनि त हाम्रै छोरी हो, किन उसलाई अरूको घरमा राख्ने, हामी नै उसलाई लिएर साथमा राखेर स्याहार सम्हार गर्न सकिहाल्छौँ नि, पाल्न सक्छौँ भनेर दिदीको घरबाट लिएर आएर मलाई साथमै राख्न थाल्नुभयो। यसरी म उहाँहरू सँगसँगै बसेर पढ्न लागेँ। कक्षा उत्तीर्ण हुँदै गएपछि मलाई 8 कक्षामा भने निकै समस्या आइपर्यो। समस्या थियो डकुमेन्टको जालो। मसँग एउटा पनि कागजपत्र थिएन जुन आधिकारिक रूपमा मेरो जन्मदर्ता अथवा मेरो म हुनुको प्रमाण दर्शाइदिने कागजपत्र, त्यस्तो केही पनि थिएन। मलाई त्यो समस्याको जालोले घेर्न लाग्यो। 8 कक्षामा फर्म भर्नुपर्छ, सम्पूर्ण विवरण दिनुपर्छ, नाम, थर, ठेगाना, जन्ममिति आदि इत्यादि। त्यसमा बाबुको नाम, आमाको नाम पनि समावेश हुन्छ। मसँग पहिले कुनै पनि कागजपत्र नभएको कारणले म कागजविहीन थिएँ। आदरणीय हरिवंश आचार्य चिना हराएको मान्छे भने चाहिँ म जन्मदर्ता हराएको मान्छे थिएँ, मेरो जन्मदर्ता थिएन। तर त्यो समस्याको जालोलाई चिर्दै नयाँ निकास दिनुभयो मेरो नयाँ बाबा अर्थात् अङ्कलले। उहाँले नै मलाई कञ्चनबाट आफ्नो थर दिएर कञ्चन तामाङ बनाइदिनु भयो। त्यसपछि मैले नयाँ नाम पाएँ र कहलिएँ कञ्चन तामाङ। सँगै बसिसके पछाडि बाबाले काममा मम्मीलाई पनि सँगै लगाउनु भयो। बाबाले घर बनाउने ठेक्काहरू लिन थाल्नुभएको थियो। मम्मीले मिस्त्री काम गर्नुहुन्थ्यो र नयाँ बाबा र मम्मी सँगै काम गर्न थालिसक्नु भएपछि मैले पनि सघाउन जाने गर्थेँ। म बाबा मम्मीसँगै बालुवाहरू बोक्न, इँटाहरू बोक्न तत्पर हुन्थेँ। मलाई ती कामहरू गर्न कुनै पनि गाह्रो लाग्दैन थियो, रमाइलो लाग्थ्यो बाबा आमालाई सघाउनको लागि। मैले सानैदेखि दुःख खेपेको थिएँ, त्यसकारणले त्यस्ता दुःखहरूले मलाई सजिलै पगाल्न सक्दैन थियो। म त्यो इट्टाभन्दा पनि चट्टान भएर उभिएकी थिएँ। हुन त मेरो बाबा आमाले मलाई कहिले पनि काम गर्न फोर्स गर्नु भएन, तर पनि घरमा सघाउनुपर्छ, सानैदेखि काम गर्नुपर्छ भन्ने कुराले मस्तिष्कमा डेरा जमाएको थियो। त्यसकारणले म पनि ज्यामी काम गर्न जान्थेँ कक्षा 8-9 पढ्दादेखि नै। जति दुःख भए पनि मलाई मेरो स्टेप फादरसँग कुनै पनि कम्प्लेन भएन। साधारण भाषामा भन्नुपर्दाखेरि आजकल अधिकांश मान्छेले मेरो सौताने बुबा अथवा सौताने आमा मेरो लागि विष भइदियो भनेर कथनहरू भनेको सुनिन्छ, तर मेरो लागि मेरो स्टेप फादर मेरो लागि भगवान सरी आइदिनु भयो। मलाई कुनै पनि गुनासो थिएन। चाहनु भएको थियो भने उहाँले म जहाँ थिएँ त्यहीँ छोडिदिन सक्नुहुन्थ्यो, तर मलाई दिदीको घरबाट हामीसँगै राख्नुपर्छ भनेर लिएर आएर पढाएर मेरो लालन पालन गरिदिनु भयो। मलाई नाम अनि थर दिनुभयो, छत अनि घर दिनुभयो। त्यसकारणले पनि अहिलेसम्म उहाँ देउताको भूमिकामा हुनुहुन्छ भनेर म उहाँलाई मनमा नै पुज्ने गर्छु। समय क्रम बित्दै जाँदाखेरि बाबाहरूको पनि अंशको भागभन्डा भयो। पहाड घरमा अंश भएको कारणले त्यो बेचेर हामीले तराईतिरै घर बनाउने विचार गरेका थियौँ। त्यो घर अरूले बनाउने घरभन्दा विशेष के कारणले भइदियो भने मानिसहरू घर बनाउन सिकर्मी डकर्मी खोज्छन्, तर हाम्रो घरभित्र नै ठेकदार, मिस्त्री, लेबर सबै भएको कारणले हामी आफैले त्यो घर बनाउने निर्णय गऱ्यौँ। त्यसरी हामी सबैजना आफै आफै मिलेर घर बनायौँ। हामीले बाहिरको मान्छे घर बनाउन लगाउनु परेन। जुन कुरा हामीले सक्थ्यौँ मजाले गऱ्यौँ। त्यो हाम्रो एउटा स्वर्गको सानो टुक्रा भएको थियो। एउटा गीत छ, मैले गीत छोडी आएँ फुलको तरेलीमा, कहाँ खोजौँ कहाँ भेटौँ कसको परेलीमा। सुनको बिहानी मुस्काउने सानो गाउँ थियो, स्वर्ग हो कि धरती हो शान्त ठाउँ थियो। त्यस्तै गीतले भने जस्तै त्यो सानो अनि शान्त ठाउँ हाम्रो लागि मुटुको टुक्रा थियो। घरबाट केही टाढा रहे पनि आफूले कहीँ तरेलीमा गीत छोडेर आए जस्तो, मुटु त्यहीँ छोडेर आएको जस्तो हुन्छ। त्यति प्यारो थियो त्यो घर, किनकि हामी आफैले नङ्ग्रा खियाएर घर बनाएका थियौँ। यसरी सानो स्वर्गको टुक्रामा हुर्किँदै हुर्किँदै केही समय बित्यो। समयक्रमसँगै सबै मान्छे एउटै दिशातिर जान्छ भन्ने हुँदैन। ममा पनि केही परिवर्तनहरू आउन थाल्यो। अहिले सम्झिँदा महसुस हुन्छ म केही बाटो बिराएर हिँडिरहेको जस्तो मलाई अहिले भान हुन्छ। म केही बिग्रेको जस्तो, उमेरको उन्मादमा बाटो भुलेको जस्तो आफूलाई पाउन थालेँ। म कसैको पनि कुरा नटेर्ने अटेरी अटेरी स्वभावको हुँदै जान थालेँ। म कसैको पनि कुरा नसुनिकन आफै काम गर्छु भन्दै क्राउड भन्ने होटल खोलेको थियो, हो त्यहीँ गएर काम गर्न थालेँ। त्यहाँ यतिसम्म म काममा लिप्त थिएँ कि म आफै वेटर पनि गर्थेँ, काउन्टर पनि हेर्थेँ, बरार कुडाल पनि गर्थेँ र साथै भाँडा पनि मोल्थेँ। आवश्यक परेको बेलामा किचनमा गएर पकाउने काम पनि गर्थेँ। समग्रमा भन्नुपर्दा म सम्पूर्ण कामहरू तानिदिन्थेँ। सानै उमेरमा केही पैसा कमाउन थालेपछि म अलिकति मात्तिएको थिएँ। मम्मीहरूले भनेको कुरा नमान्ने, अटेरी गर्ने, आफ्नै धुनमा अनि रफ्तारमा बेजोडले दगुर्थेँ, म कुद्थेँ। थाहा छैन गन्तव्य कहाँ हो, तर तुफान कुद्थेँ। यसरी बेतोडले दौडिँदा दौडिँदै म एसईको सङ्घारमा पुगेँ। एसई पछि +2 पढ्ने बेला भयो। मम्मी बाबाले जसरी भए पनि मेरो पढाइलाई अगाडि बढाउने हुनुभयो। यसरी +2 जोइन गरिसके पछाडि म बेतोडले दौडिरहेको मान्छेलाई अर्को एउटा ऊर्जा दियो। होइन, सानैदेखि अभावमा बाँचियो, पैसा त आवश्यक रहेछ, पैसा जसरी भए पनि कमाउनुपर्छ। आमा बुवाले कति दुःख गरेर यहाँसम्म पुऱ्याएको छन्, म त पैसा कमाउनतिर लाग्छु भन्ने सोच आयो। त्यसपछि विचार आयो, यति होटलमा काम गरेर उँभो लागिँदैन। अनि मैले मम्मीलाई एउटा प्रस्तावना राखेँ, मम्मी म सब छोडेर काठमाडौँ जान्छु अनि धेरै पैसा कमाउँछु। लहलहीमा लागेको अनि छुट्टै आशा राखेको मान्छे बिना कुनै चिनजान काठमाडौँमा कति गाह्रो हुन्छ भन्ने कुरा मलाई हेक्का थिएन। मम्मीले पनि हुन्छको स्वीकृति दिनुभएपछि मैले काठमाडौँमा पहिलोपटक पाइला राखेँ। म भिडमा हराए जस्तो भएँ। चारैतिर मान्छे मान्छे, कहाँबाट के सुरु गर्ने मलाई केही पनि थाहा थिएन। न चिनेको मान्छे थियो न कोही आफन्त नै। म एक्कासी भिडमा होमिएको एउटा अन्जान मान्छे थिएँ। अन्जान सहरमा आफूलाई अन्जान पाउँदै थिएँ। म आफैभित्र पनि आफूलाई हराएको महसुस गर्दै थिएँ। तर ईश्वरले केही न केही अनौठो कुरा दिएकै हुन्छ मान्छेलाई अन्जान ठाउँमा पनि उभा हुनको लागि र दह्रो गरी टेक्नको लागि। सायद मेरो बोली र म मान्छेसँग खुल्न सक्ने क्षमताले गरेर नै होला मलाई अगाडि बढाउँदै थियो। त्यही कारणले मान्छेहरूले मलाई रुचाएको पाएँ मैले र मैले काठमाडौँमा एउटा सहारा पाएँ। विनिता राई उहाँ दिदीले आफ्नो कोठामा लानुभयो र हामी सँगै र हामी कोठामा मिलेर बस्न थाल्यौँ र सँगै जागिर खोज्न थाल्यौँ। त्यसपछि बल्ल तल्ल खोजेर जागिर पाइयो। पहिलो जागिर मेरो काठमाडौँमा के थियो भने फर्निचर पसलमा काम गर्नुपर्ने। काम कस्तो थियो भन्दा फर्निचरमा खास्के लगाउने, पुटिङ लगाउने, रङरोदन गर्ने। पैसा मेरो पहिलो पटक 7,000 आउनेवाला थियो। त्यही 7,000ले मैले जीवनयापन गर्दै थिएँ। काम अलिक कठिन नै थियो तर पैसा कमाइन्थ्यो। यतिन्जेल मलाई के हेक्का भइसकेको थियो भने कसैको जिन्दगीमा बोझ बनेर बस्नु हुँदैन। जबसम्म जागिर थिएन साथीहरूले पनि पाले। अब कति दिन चाहिँ पाल्न सक्लान् र धेरै दिन बस्दाखेरि उनीहरूको लागि बोझ बनिदिन्छु अनि सम्बन्ध त्यत्तिकै बिग्रिएर जान्छ। यो सम्बन्धलाई जोगाउनु छ भने मैले पनि जागिर खाइसकेँ, बेलैमा आफ्नै कोठा सरेर म यहाँबाट जानुपर्छ। त्यही सोचले मैले कोठा लिएर त्यहाँबाट बिदा भएँ। कोठा ड्वाङडोङटी खाली थियो, केही पनि थिएन। तर भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। त्यसरी मैले बिस्तारै बिस्तारै सामानहरू जोड्दै जान थालेँ। यसरी म रुममा एक्लै बस्न थालेँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने चाहिँ रहर लाग्दो सहरमा कामको भने कहर। त्यति काम पाउनु पनि कति पिउनु पर्ने जहर। त्यति हुँदाहुँदै पनि काम खोज्न जाँदाखेरि सानो मान्छे काम गर्ला भनेर कसैले विश्वासै नगर्ने, हत्तपत्त काम नै नदिने। खैर, हसल गर्न छोडिनँ, अर्थात् दौडेको दौडै, लडेको लड्दै, उठेको उठै। मैले फाइट गर्न छोडिनँ, कामको लागि लडिरहेँ। बल्ल बल्ल लिच्चीको जुस फ्याक्ट्रीमा काम पाएँ। लिच्ची जुस फ्याक्ट्रीमा भने मेरो लागि मनज्ञ आम्दानी हुन्थ्यो। 8,500 मेरो स्यालेरी थियो। धेरै समयसम्म त्यहीँ काम गरेँ। काम गर्दा गर्दै फ्याट्ट लकडाउन भइदियो। लकडाउन भएपछि सबै कुरा ठप्प भइदियो। लकडाउनले सबै कुरा ठप्प त भइदियो, तर भाडा त ठप्प हुँदैन। रुम भाडा त तिर्नै पर्यो। अब काम नभएपछि आम्दानीको स्रोत पनि भएन। पर्यो आपत। यता आँटेर एक्लै रुम लिएर बसिएको छ, सानो छु, कसलाई हार गुहार गर्नु। लिची जुस फ्याक्ट्रीमा काम गर्दाखेरि म यति काममा तल्लीन भएँ कि म काठमाडौँ सहर घुम्नै पाइनँ। घुम्न पनि के जानु, हप्ताको 6 दिन काम गर्नु पर्थ्यो, शनिबार एक दिन बिदा हुन्थ्यो। अनि शनिबार पनि काम गऱ्यो भने डबल पैसा पाइन्थ्यो। त्यो पैसा कमाउने लोभमा पनि मैले आफ्नो रहरहरूलाई तिलाञ्जली दिएँ। शनिबार काम गर्न जाँदा खाना पनि त्यहीँ खान पाइन्थ्यो। त्यस कारणले पनि म सातै दिन घन्टौँ घन्टौँ खटिएर लिची फ्याक्ट्रीमा काम गर्थेँ र आफ्नो आम्दानीको स्रोत बनाएको थिएँ राम्रै। तर जब लकडाउन भइदियो, मेरो आम्दानीको स्रोत पुरै सुक्यो। खानुपर्ने, कोठा भाडा तिर्नुपर्ने र यताउता गर्दाखेरि पैसा खर्च हुने, ती सम्पूर्ण कुराहरू मैले अब एक्लै धान्नुपर्ने थियो बिना आय नै। त्यसपछि म लकडाउनमै भए पनि काम खोज्न भौतारिन थालेँ। लिची जुस फ्याक्ट्री बन्द भइसके पछाडि म अब केही न केही त गर्नुपर्छ भनेर काम खोज्दै जाने क्रममा सात दोबाटोको चोकमा यहाँ जब पाइन्छ भनेर कागज बाँडिरहेको देखेँ। त्यो कागज के होला भनेर पढेँ पनि। हामी तपाईँलाई जागिर दिन्छौँ र ट्रेनिङ पनि दिन्छौँ, यसमा सम्पर्क गर्नुहोला भनेर लेखेको देखेपछि आशा पलायो र कुद्दै त्यही अफिसमा पुगेँ। उनीहरूको भनाइअनुसार हामी जागिर दिन्छौँ र ट्रेनिङ पनि दिन्छौँ। ओहो, नजानेको काममा ट्रेनिङ दिन्छ भने त ठिक छ नि, सिकेर भए पनि गर्नुपर्छ जस्तो लाग्यो। खुसी भएँ। अब नआएको काम पो गर्न गाह्रो, नयाँ काम आफूलाई ज्ञान नभए तापनि कसैले सिकाइदिन्छ भने के गाह्रो छ र, सिकिहालेला नि भनेर दौडेर गएर बुझ्न गएको। उनीहरूको भनाइअनुसार त सिकाइदिने अरे, अनि सिकाएको पनि 6,000 रुपियाँ तिर्नुपर्ने अरे, अनि उसैकोमा काम गरिदिनु पर्ने अरे, अनि पर पिसको अनुसार पैसा दिन्छु भन्न थाल्यो। मसँग त 6,000 रुपियाँ पनि थिएन काम सिक्नको लागि। अब मसँग 6,000 भइदिएको भए म उनीहरूसँग काम सिक्न जान्थेँ होला अरे, अनि काम सिकेको 6,000 पनि पहिले तिर्नुपर्ने अरे, अनि बल्ल फेरि उनीहरूकोमै काम गर्नुपर्ने अरे, अनि मैले गरेको काम बाबत पर पिसको मलाई थोरै थोरै आम्दानी दिने अरे।
यो स्किम मलाई मन परेन। 6000 थियो भने म त्यो काम खोज्ने जान्न थिएँ। फेरि कोही साथीभाइसँग मागेर 6000 लिएर उसलाई बुझाउनु भनेको म आफै फेरि सुक्खा हुनु हो। अर्थात् म ऋणमा नपर्नको लागि म ऋण लिएर फेरि ऋणमै पर्नु, कस्तो हिसाब किताब हो यो। मैले त्यो काम त्यहीँ छोडिदिएँ र घर नजिकैको एकजनाले गुडिया बनाउने काम गर्नुहुन्थ्यो। म पनि त्यहीँ काम गर्न थालेँ। त्यहाँ गुडिया सिलाउनलाई सिकाउँथ्यो, सिकेर गर्नु पर्थ्यो र त्यस कार्यालयमा काम गर्दा गर्दै जति छिटो गुडिया सिलाउन सक्यो त्यति नै पैसा मिल्ने गर्थ्यो। अर्थात् स्पिड एकदम चाहिन्थ्यो। हातको स्पिड यति हुनुपर्थ्यो कि सकेसम्म छिटो छिटो गुडियाको पिसहरू निकाल्नु पर्थ्यो। तर आफूलाई भने जे कुरा पनि पर्फेक्ट चाहिने। मलाई बाघको जुङ्गा पनि सिधा सिधा, आँखा पनि गोलो गोलो अनि पर्फेक्ट होस् जस्तो लाग्ने र त्यो पर्फेक्ट बनाउने चक्करमा मेरो टाइम यति धेरै लाग्थ्यो कि मैले धेरै पिस निकाल्न सक्दैन थिएँ। मेहनत गरेर राम्रो काम गरौँ भन्यो, समयको पाबन्दी थियो। यसरी मैले पिसहरू थोरै निकाल्थेँ किनकि म क्वालिटी काम दिने प्रयास गर्थेँ र मैले धेरै आम्दानी पनि गर्न पाइनँ। तर पनि उहाँहरूले मेरो कामको स्तरीयता बुझ्नुभयो र यसरी मलाई दिनकै आउने जाने भाडा दिएर अफिसमा बोलाउन थाल्नुभयो काम गर्नको लागि। तर म दैनिक आवत जावत गर्न नसक्ने भएको कारणले सबै सामान कोठामै लिएर आएर दिनभरि गुडिया बनाएर बनिसकेको गुडिया भने पुर्याउन जान्थेँ। तर त्यसबाट पनि खासै मनज्ञ आम्दानी मैले कमाउन सकिनँ। त्यति आम्दानीले त काठमाडौँ सहरमा बस्न पनि गाह्रो पर्न थाल्यो। त्यसपछि मैले अर्को काम पाएँ, पस्मिनामा काम गर्ने। त्यहाँ चाहिँ धागोलाई मसिनमा राखेर डल्लो पार्नु पर्थ्यो अनि त्यहाँबाट सलहरू उत्पादन हुन्थ्यो। यसरी त्यहाँ काम थाल्दाखेरि असन्तुष्टि त काममा मलाई केही पनि थिएन, गाह्रो लाग्ने भन्ने थिएन, तर पैसै नदिने, एकदमै ढिलो दिने, आएर कराएको करै गर्ने अनि आफ्नो तरिकाले राम्रोसँग काम गर्दा गर्दै पनि कोही कराउँछ भने हामीलाई पनि त रिस उठ्छ, ह्या तेरो काम भनेर मलाई छोडिदिनु मन लाग्यो। यो लकडाउनको पिरियडमा म यति धेरै भौतारिएँ काम खोज्नलाई, कहिले कहाँ कहिले कहाँ त ठोकिरहेँ। त्यसपछि अन्ततोगत मैले पहिले सानैदेखि गर्दै आएको काम फेला पर्यो, त्यो हो ज्यामी काम, जुन मैले सानैदेखि गर्दै आएको थिएँ। मलाई लाग्यो भारी बोक्नु त हो, के गाह्रो छ र, र मैले ट्राई गर्ने विचार गरेँ। ज्यामी काममा चाहिँ मलाई टायल मार्बलहरू जुन भुइँमा बिछ्याइन्छ त्यो सम्बन्धी काम गर्ने भाग पर्यो। म त्यो बोकेर पनि हिँड्थेँ। त्यो बोक्न चाहिँ मलाई निकै गाह्रो लाग्थ्यो, शरीरले थाम्न सक्दैन थियो, तर पनि बल गरी गरी कोसिस गर्थेँ। त्यो बाहेकको सिमेन्टी मसलाहरू घोल्ने काम भने मलाई केही गाह्रो लाग्दैन थियो। म ज्यामी काम हाँसी हाँसी गर्न थालेको थिएँ। अहिलेसम्म अरू काम गरेर 6000 र 8500 मात्र कमाएको मान्छे ज्यामी काम गरेर भने मैले जिन्दगीकै सबैभन्दा बढी पैसा पहिलोपटक कमाएको थिएँ। 18,500 मेरो पहिलो कमाइ थियो। पैसा हात परेपछि मैले सबैभन्दा पहिलो गर्नुपर्ने काम अरूको तिर्ने काम सम्झिरहेको थिएँ। बरु लिन बिर्सिनुहोस् तर तिर्न कहिले नबिर्सिनुहोस् भन्ने उक्ति दिमागमा थियो मलाई। भाडा बाँकी थियो, सबै भाडा क्लियर गरिदिएँ। रासन बाँकी थियो, त्यो पनि क्लियर गरिदिएँ। म ऋणमुक्त हुन चाहन्थेँ। त्यो आएको 18,000 चान्चुन पैसाले म आफू ऋणमुक्त भएँ पहिले। कस्तो सन्तुष्टि मिलेको। मैले ज्यामी काम गर्दा जिन्दगीको सबैभन्दा धेरै कमाइ हात पारेको थिएँ, तर त्यो कमाइ हात पार्नु पनि सजिलो थिएन। मैले पहिलोपटक ज्यामी काम माग्न जाँदाखेरि मेरो शरीर हेरेर, मेरो उमेर अनि मेरो बनावट हेरेर तैँले काम गर्न सक्लास् र भन्ने शङ्काको दृष्टिकोणले हेरिएको थियो। खैर, मनमा आँट थियो, लुकेको ज्यानमा सुकेको बल भने झैँ मर्ता क्या नै कर्ता, परेपछि जे पनि गरिन्छ हो, त्यही गर्ने आँटमा थिएँ म। त्यो आँटले सार्थकता लियो र म ज्यामी काममा रमाउन थालेँ। त्यही रमाउँदा रमाउँदै मैले ज्यामी काम गर्दा गर्दै भिडियोहरू पनि बनाउन थालेँ। भिडियो बनाउँदा बनाउँदै त्यो ज्यामी काम गर्दै भिडियो बनाएको धेरैले मन पराउनु भएछ। मेरो टिकटक करियर यसरी शुभारम्भ भयो। म ज्यामी काम गर्दा गर्दै नाची नाची भिडियो बनाउँथेँ। मान्छेहरू त्यसबाट प्रोत्साहित हुँदा रहेछन्। उहाँहरू मलाई कमेन्ट गर्नुहुन्थ्यो, हो यसरी काम गर्नुपर्छ, काम ठुलो सानो हुँदैन है नानु भनेर प्रोत्साहन दिनुहुन्थ्यो। म झन् हौसिन्थेँ र आफ्नो काम मजाले इन्जोय गरेर गर्थेँ। जब काममा इन्जोय हुन्छ काम काम जस्तो लाग्दैन। मलाई त्यस्तै हुँदै थियो। मैले टिकटक भिडियो पनि बनाउँदै थिएँ र ज्यामी काम पनि गर्दै थिएँ। मैले टिकटकबाट पैसा कमाएको थिइनँ, तर आत्मसन्तुष्टि भने कमाएको थिएँ। पैसा भने मैले ज्यामी काम गरेर कमाएकै थिएँ।
त्यही काम गर्दा गर्दै त्यहाँ एउटा अङ्कल धेरै राम्रो साथी बनिसक्नु भएको थियो। मलाई धेरै काम गर्न दिनुहुन्थेन, भारी भारी काम आफै गर्नुहुन्थ्यो र मलाई सजिलो काम दिन थाल्नुभएको थियो। यसरी मलाई एकदम सहयोग गर्नुभएको थियो त्यो अङ्कलले। तर त्यहाँको काम सकिसकेपछि, मैले पैसा थापिसकेपछि अन्त काम गर्न जानुपर्ने भयो। त्यहाँ सबै मान्छे अन्जान थिए। हुन त सबै पहिला अन्जान नै हुन्छन्, पछि आफ्नो हुँदै जाने हो। तर पनि त्यहाँ मलाई अरू सरह नै भारी बोक्न पर्थ्यो। त्यो बाध्यता थियो। यस्तो गरौँ गरौँ भारी बोक्नु पर्थ्यो। मेरो ज्यानले थेग्न गाह्रो हुन्थ्यो। तर पनि मैले असिन पसिन भएर भए पनि भारी बोक्थेँ। म ज्यामी काम गर्दा गर्दै मेरो शरीरले थेग्न गाह्रो पर्दै थियो। दिन प्रतिदिन मेरो शरीर जीर्ण हुँदै जाँदै थियो। तर पनि मैले कुनै कम्प्लेन नगरिकनै काम गरिरहेको थिएँ। त्यही क्रममा एक दिन ठ्याक्क मेरो नजर यहाँ भ्याकेन्सी खाली छ भन्ने एउटा सूचनामा गयो। नजिकैको मामा भान्जा भन्ने क्याफेमा भ्याकेन्सी खाली रहेछ। सोचेँ त्यहीँ अप्लाई गर्छु र गरी पनि हालेँ। त्यस क्याफेमा मैले पहिले भने जस्तै अलराउन्डर गर्नु पर्थ्यो। 8000 मेरो तलब थियो। भाँडा माझ्ने, क्यासियर बन्ने, सम्पूर्ण कुरा व्यवस्थापन गर्ने आफैले गर्थेँ। म त्यहीँ काम गर्न लागेँ र रम्न लागेँ। यो दौरानमा मैले जुनसुकै काम पनि किन गरेँ भने मलाई पढाइले केही सहयोग गर्ला जस्तो लागेन। त्यो बेलामा मेरो मस्तिष्कमा पढ्नुको उद्देश्य भनेकै पैसा कमाउनु हो। बरु पैसा कमाउन म जति भए पनि मेहनत गर्न सक्छु भनेर म त्यो इगोले भए पनि काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि अब काठमाडौँ त आइयो, जसरी भए पनि मैले पैसा कमाउनै पर्छ भन्ने एउटा सोच आयो र त्यसरी बल गर्दै गएँ, मेहनत गर्दै गएँ र काम गर्दै गएँ। यसरी मैले छोरा मान्छेले गर्ने वा छोरी मान्छेले गर्ने कुनै पनि विभेद नराखिकन जस्तो काम पनि गरिदिएँ। त्यही ज्यामी काम गर्दा गर्दै मेरो जीवनमा एकजना केटा आएको थियो, जसलाई मैले मन पराउन थालेकी थिएँ र उसले पनि मलाई प्रेम गर्न थालेको थियो। प्रेम भनौँ वा के भनौँ, जस हामी दुवैजना मायामा थियौँ। उसको नाम मैले यहाँ खुलाउन चाहन्थेँ, सक्थेँ पनि। फेरि उसको नाम खुलाउँदा उसको जीवनमा असर पर्छ कि भन्ने प्रश्नमा यसो सोचेँ र उत्तर दिएँ, त्यसलाई त के असर पर्छ र, खुब मस्ती गरेर बसेको छ, सुन्नुहोस् न। तर पनि ठिक छ, कुनै जमानामा प्रेम गरेको मान्छे हो, त्यही मर्यादामा उसको नाम खुलाइन। यसरी मेरो पनि लभ पर्यो। सुरु सुरुमा लभ पर्दा त सबैलाई रमाइलो हुन्छ, पहिला मिठो अनि अब चपाएर फाल्न लागेको चुइगम जस्तो हुँदै जान थाल्यो सम्बन्ध। कसरी अर्को भागमा भन्ने छु। एउटा चुइगम सुरुमा बहुत गुलियो हुन्छ, चपाउँदै जान थालेपछि रस सकिँदै जान्छ र त्यो चपाइरहने एउटा फाल्न लागेको बोझ मात्रै हुन्छ। हो, म पनि कसैको जिन्दगीमा फाल्न लागेको बोझ बन्दै थिएँ। त्यही ज्यामी काम गर्दा गर्दै मेरो जीवनमा एकजना केटा आएको थियो, जसलाई मैले मन पराउन थालेकी थिएँ र उसले पनि मलाई प्रेम गर्न थालेको थियो। प्रेम भनौँ वा के भनौँ, जस हामी दुवैजना मायामा थियौँ। उसको नाम मैले यहाँ खुलाउन चाहन्थेँ, सक्थेँ पनि। फेरि उसको नाम खुलाउँदा उसको जीवनमा असर पर्छ कि भन्ने प्रश्नमा यसो सोचेँ र उत्तर दिएँ, त्यसलाई त के असर पर्छ र, खुब मस्ती गरेर बसेको छ, सुन्नुहोस् न। तर पनि ठिक छ, कुनै जमानामा प्रेम गरेको मान्छे हो, त्यही मर्यादामा उसको नाम खुलाइन। यसरी मेरो पनि लभ पर्यो। सुरु सुरुमा लभ पर्दा त सबैलाई रमाइलो हुन्छ, पहिला मिठो अनि अब चपाएर फाल्न लागेको चुइगम जस्तो हुँदै जान थाल्यो सम्बन्ध। एउटा चुइगम सुरुमा बहुत गुलियो हुन्छ, चपाउँदै जान थालेपछि रस सकिँदै जान्छ र त्यो चपाइरहने एउटा फाल्न लागेको बोझ मात्रै हुन्छ। हो, म पनि कसैको जिन्दगीमा फाल्न लागेको बोझ बन्दै थिएँ। म जुस फ्याक्ट्रीमा काम गर्दाखेरि एकजना केटा एक दिन कार्टुन उचाल्ने कामको लागि त्यहाँ आइपुग्यो। उक्त केटो अलिक धेरै नै बोल्ने, अलिक चुलबुले टाइपको थियो। म अहिले यति धेरै बोल्ने भएको, त्यो बेलामा बोल्दै बोल्दैन थिएँ। मतलब नयाँ मान्छेसँग त्यसरी खुलेर बोल्नै सक्दैन थिएँ। त्यही दौरानमा ऊ मलाई खुब लाइन हान्थ्यो, तर म उसलाई त्यति धेरै चासो दिन्न थिएँ। खैर, त्यहाँ काम नभए पछाडि म अन्त अन्त पनि काम गर्न गएँ। म ज्यामी काम गर्दा गर्दै ऊ भने कुनै पनि काममा आबद्ध थिएन। आफूलाई भने जसरी भए पनि पैसा कमाउनु पर्छ भन्ने ध्येय थियो। त्यसैले पनि म ज्यामी काम गर्दा गर्दै उसँग प्रेम बस्यो।
त्यसपछि हाम्रो माया पिराती अगाडि बढ्न लाग्यो। अब माया बसेपछि सुरुमा खुब रमाइलो भनिन्छ नि, माया बस्दा सुरु सुरुमा सँगै हात समातेर हिँड्दै गर्दा अगाडि काँडो देख्यो भने पख पख बेबी भन्दै रोक्दै काँडो आफैले हातले टिपेर काँडा है बेबी भनेर फालिदिन्छ। र त्यो माया पुरानो भएपछि ए पख्न, आँखा हेरेर हिँड्न सक्दैनस्, तेरो त्यहाँ काँडा देखेनस् भनेर थर्काएर बोलिन्छ। हो, माया पुरानो हुँदै गएपछि अलिअलि नोकझोक, झर्काझर्की अनि चर्काचर्की पर्दै जान्छ। त्यसरी हाम्रो माया पनि अलिअलि नोकझोक चर्काचर्की हुँदै 2 वर्ष बित्यो। त्यति बेलासम्म हाम्रो दर्जनौँचोटि झगडा परिसकेको थियो। हामी माया पिरितीमा हुँदाखेरि नै मैले टिकटक बनाउन थालिसकेको थिएँ। कहिले नाच्थेँ त कहिले केही हावभाव गरेर टिकटक हाल्थेँ, जस मान्छेहरूले मन पराइदिनु भएको थियो। एक दिन टिकटकमा एकजना दाजु हुनुहुन्थ्यो, समथिङ वार भन्ने दाजु। उहाँले मैले पहिरन सम्बन्धी टिकटक बनाएको कारणले मलाई एक जोर पहिरन मैले काम गर्ने ठाउँमै लिएर दिनुभयो। यो क्रममा म काममा मात्र फोकस हुन्थेँ, कहीँ घुम्न जान थिएँ, कहिलेकाहीँ टिकटक लाइभ बस्थेँ। त्यो बेलामा मलाई उल्लेखनीय प्रेम र प्रशंसाहरू आइरहन्थ्यो र यसै दौरान ऊ दुबई पनि गएको थियो। ऊ दुबई जाने क्रममा हामीले उसको सम्पूर्ण परिवार मिलेर उसलाई एयरपोर्ट छोड्न गएका थियौँ। यसरी ऊ हाँसी खुसी नै एयरपोर्टबाट बिदाई भएर दुबई पुगेको थियो। हाँसी खुसी दुबई गएको मान्छे मैले यता जस्तो जे टिकटक बनाए पनि उसको अनुहारमा हाँसोको मुद्रा आउँदैन थियो। उसलाई निकै नराम्रो लाग्थ्यो मैले टिकटकहरू बनाएकोमा। ऊ मलाई घरिघरि कुर्ता मात्र लगा भन्थ्यो, फेरि आफूलाई कहिले कुर्ता लगाउने नआउने, कुर्ता लगाउनु भनेपछि मरे जस्तो हुने, कहिले लगाएकै थिइनँ। तर पनि उसको खुसीको निम्ति पैसा होस् नहोस् 3-4 जोर कुर्ता चाहिँ मैले सिलाएको थिएँ। त्यसपछि त्यही कुर्ता लगाएर जानी नजानी म भिडियो बनाउँथेँ। त्यसपछि एक दिन फुर्सद भएको बेलामा त्यही दाईले गिफ्ट गर्नुभएको लुगा लगाएर म बाहिर गएर टिकटक बनाएँ, भिडियो पनि मजाले खिचेँ। फेरि आफूले माया गरेको मान्छे हो, बोयफ्रेन्डलाई नयाँ ठाउँमा गएर लुगा लगाएपछि नयाँ ठाउँमा भिडियो खिचेपछि पठाउनु मन लाग्ने। मैले सबै नयाँ नयाँ लुगामा लगाएका फोटोहरू उसलाई पठाइदिएँ। त्यसपछि मैले उसलाई हेर त नयाँ ठाउँमा लगाएर खिचेको फोटो भनेर फोटो पनि पठाइदिएँ अनि टिकटक पनि अपलोड गरिहालेँ, फुलोमै कलियोमै भन्दै। उसले त्यतिन्जेल टिकटक हेरेको थिएन, तर जब ऊ ड्युटीबाट फर्केर आयो उसले टिकटक हेरेछ र देखेछ त्यो लुगा घुँडासम्म मात्रै आएको। त्यसमा सबै शरीर त ढाकिएको थियो, मात्र घुँडा घुँडासम्म त्यति छोटो थियो। उसलाई साह्रै चित्त बुझेन चाहिँ क्यारे। ऊ मलाई जति बेलै झगडा गर्दा पनि केही कुरा चित्त बुझेन भने ल ब्रेकअप, तेरो मेरो अब ब्रेकअप, म तँलाई चिन्दिनँ, तँ को होस् जा भनेर धम्काउँथ्यो। फेरि फकाउने चाहिँ लास्टमा मैले नै हो। पहिला पनि जतिचोटि झगडा परे पनि ऊ मलाई ब्रेकअपका ब्रेकअप भनिरहन्थ्यो, म फकाइरहन्थेँ, घुवाँ घुवाँ रुन्थेँ पनि। अनि डुवा डुवा रोएर म उसलाई नमस्कार गर्थेँ, ढोक्थेँ, बिन्ती भाउ गर्थेँ, नछोड न, ब्रेकअप नगर न भनेर। उसलाई अलिकति रिस उठ्यो भने उसले सबै फेसबुकबाट ब्लक गरिहाल्थ्यो। फेसबुक अथवा जे जे प्लेटफर्म छ लगायत इमो, ऊ मलाई ब्लक गरिदिइहाल्थ्यो। यस्तो घटनाक्रम त 2 वर्ष लभ परुन्जेल 100-200 चोटि भयो होला। उसले मलाई ब्लक गरेको गरे गर्ने, म माफी मागेको मागै गर्ने। अब जस्तो सुकै झगडा परे पनि आफूले माया गरेको मान्छे, मन पराएको मान्छे, यदि उसले मलाई छोड्छु नै भन्छ भने पनि आफू झुकेर एक कदम अगाडि बढायो भने कुरा सल्भ हुन्छ भने किन कुरा नगर्ने त, किन आफू नझुक्ने त भनेर म झुकिरहन्थेँ। उसलाई होइन नछोड न, मबाट गल्ती भयो भनेर आफ्नो गल्ती स्वीकारिरहन्थेँ। अब प्रसङ्ग त्यहीँ आयो। उसले मलाई सोधेको प्रश्न, तैँले त्यति घुँडा घुँडासम्म आउने लुगा किन लगाइस्? अरे यार, मैले त्यो लुगा लगाएर कहीँ कतै पार्कमा कोहीसँग घुम्न गएको भए पनि मलाई प्रश्न आउनु जायज हो। म त्यहीँ नजिकैको खोलामा गएर टिकटक बनाएँ र सर्लक्क आएर अपलोड गरेर आफ्नो घर पुगेँ। यसमा पनि प्रश्न किन? त्यसपछि उसले मलाई सबैतिर ब्लक गर्न लाग्यो। त्यतिखेर मैले पहिलोपटक आफ्नै बोलीमा टिकटक अपलोड गरेको थिएँ र त्यति बेला फेरि अर्को गीत पनि चलेको थियो, मलाई माइतै सुख छ। मलाई त्यति बेला दिदीहरूसँग जाँदा दिदीहरूले टिकटक भिडियो बनाइदिए बनाइदिए भनेर उहाँहरूको भिडियो बनाउन लगाउनुहुन्थ्यो। अनि मैले मलाई त खोलामा आएर यो दिदीहरूको टिकटक बनाइदिनु भन्दा गाइज उखु पेल्नै सजिलो छ गाइज भनेर मैले भिडियो बनाएको थिएँ आफ्नै आवाजमा बोलेर। अब यता टिकटक हालेर ब्लक खाइहालेँ बोयफ्रेन्डको। फेरि उता अर्कोपट्टि भने त्यही राखेको भिडियोमा भ्युज आएको आइ आउन थाल्यो।
अब यता ब्लक गरेको पनि टेन्सन भइरहेछ, उता भ्युज आएको पनि खुसी लागिरहेछ। के गर्ने के गर्ने, हाँस्ने कि रुने भनेको यही रहेछ। अब म प्रेममा यतिसम्म टक्सिसिटीमा थिएँ कि यता भ्युज आएछ भिडियो बनाउन छोड्न सकिँदैन, उता बोयफ्रेन्ड रिसाएको छ बोयफ्रेन्डलाई छोड्न सकिँदैन, के गरौँ के नगरौँको अन्यलतामा पर्दै थिएँ। यता घर पुगेपछि राति खुब डर लाग्यो र उसलाई मैले हरेक ठाउँबाट हरसम्भव प्रयास गरेर ढोगेँ, माफी मागेँ, अब गर्दिनँ गर्दिनँ, त्यस्तो लुगा लगाउँदिनँ भनेर। ऊ रिसाएकै कारणले मैले एकचोटि हाफ प्यान्ट लगाएकै कारणले ऊ रिसाएको जुन एउटा घटना याद आयो, त्यस घटनामा उसले मलाई त्यो हाफ प्यान्ट किन लगाइस् भनेर गाली गर्दा मैले उसलाई नराम्रो नलागोस् भनेर त्यो हाफ प्यान्टलाई अचानोमा राखेर दुई टुक्रा पाटेर काटिदिएको थिएँ। त्यस्तोसम्म गर्थेँ उसलाई। अब यति गर्दा पनि नबुझ्ने, के राखेको छ त्यो लुगामा भन्दै मैले मरिहत्ते गर्न खोजेँ, बुझाउन खोजेँ, तर ऊ मरिगए पनि बुझ्दै नबुझ्ने। ऊ भन्थ्यो कुर्ता लगा, मलाई त्यो कुर्ता लगाउनै नआउने, केही गरे पनि मिल्दैन नमिल्ने, खै तर पनि के खालको के खालको मन पराएँ, माया लाएँ, मैले साह्रै बिराएँ। उसको बानी कस्तो थियो भने आफ्नो कुरा डङ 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 भन्ने अनि झ्यापझुप सबैबाट ब्लक गर्ने अनि मलाई आफ्नो जवाफ राख्ने नदिने। त्यसपछि अब सबै ठाउँबाट ब्लक खाइसकेपछि के गर्ने कसरी बोल्ने भन्ने अन्यलता थियो। धन्न उसले इमो चलाउँथ्यो र मैले फेरि कता कताबाट इमो डाउनलोड गरेर उसलाई फोन गरेर ढुवा ढुवा रोएर माफी बिन्ती भाव सबै गरेँ। यति ढुवा ढुवा गरेर रुँदा पनि त्यसले बुझ्दैन थियो। त्यसलाई त पापै लाग्छ जस्तो लाग्थ्यो मलाई। खैर अहिले पनि म बेला बेलामा फोन गरेर उसलाई सराप्छु, रिस उठ्यो भने अनब्लक गर्छु, सराप्छु अनि फेरि ब्लक गरिदिन्छु। मेरो माया नबुझ्ने, मेरो आँसुको मोल नबुझ्ने भनेर मन खोलेर उसलाई सराप्छु अनि फेरि हाँस्छु। यहाँसम्म कि आज भोलि पनि मैले उसलाई फोन गरेर म जस्तो केटी त तैँले पाउनु पनि पऱ्यो नि भन्दै फोन काटिदिन्छु अनि फेरि ब्लक हानिदिन्छु। मेरो मनको भडास त्यसरी मैले निकालिरहेको हुन्छु। यति रुवाउँदा, यति पापै कर्म गर्दा पनि त्यो मान्छेले एउटा गुण भने मलाई लगाइदियो कि उसले मलाई भनेको थियो, हेर युट्युबबाट पैसा आउँछ नि, युट्युब खोल, 1000 सब्सक्रिप्सन अनि 4000 वाच टाइम भयो भने त पैसा आउँछ अरे नि त। उसले दिएको यो गुरुमन्त्र मेरो लागि साँच्चै गुरुमन्त्रै सिद्ध भयो। फेरि उता उसको पनि युट्युब च्यानल थियो, उसले ऱ्याप हान्थ्यो। जति रिसाए पनि प्रशंसा गर्न लागेको एउटा कुरा चाहिँ थियो, उसको एउटा राम्रो बानी, उसमा गीत गाउने बानी थियो, राम्रो गीत गाउँथ्यो उसले, गीतभन्दा पनि ऱ्याप एकदमै राम्रोसँग हान्थ्यो उसले। त्यो चाहिँ एउटा गुण थियो उमा। हरेक ठाउँबाट उसले मलाई ब्लक गरेपछि भएभरको साम दाम दण्ड भेद लगाएर म उसलाई ढोग्नु, माफी माग्नु, गर्नुपर्ने क्रियापदका सम्पूर्ण क्रियापदहरू प्रयोग गरेर पनि उसलाई क्षमा मागे, अह तर भएन। त्यसपछि हाम्रो ब्रेकअप भयो। त्यो ब्रेकअप पनि मैले पचाउन नसकेर चिनजानको भयभरको दाईहरूलाई मैले बिन्ती भाव गरेँ, एकचोटि त बोलाइदिनुहोस्, अन्तिम कुरा गर्नु छ। तर अह कुरा भएन। त्यस रात रुँदा रुँदै बित्यो। भोलिपल्ट हेर्छु त भिडियो आकाशिएको छ, पुरै भाइरल। आमामामा यस्तो भाइरल म कहिले पनि गएको थिइनँ। यता भिडियो भाइरल भएर उत्पात सरको खुसी लागेको छ, फेरि उता ऊ गुमाउनुको पीडा पनि थियो। त्यसपछि लौ ठिकै छ भनेर म चुपचाप बसेको थिएँ। एक दिन उसले अनब्लक गर्यो। त्यो अनब्लक गरेको थाहा पाउने बित्तिकै यति खुसी लाग्यो, यति खुसी लाग्यो, यस्तो ढोगेँ उसलाई, यस्तो ढोगेँ, बाफ्रे। त्यसपछि फेरि उसले पेटभरि गाली गर्यो र मलाई ब्लक गरिदियो। हेर मेरो नियति, गाली खानालाई आफै ढोगेर गइरहेको छु। अनि मलाई महसुस भयो, उसले मलाई ब्रेकअप भनेको त एकचोटि दुईचोटि होइन नि, सयौँ पटक हो उसले मलाई ब्रेकअप दिएको। तर जति उसले ब्रेकअप दिए पनि ढोग्ने त मैले हो, उसलाई मतिर फर्काउने र प्रेममा फेरि वापस लिएर आउने त मै हो। तर मैले यति गर्दा पनि उसले बुझ्दैन भने म चाहिँ के त, मेरो चाहिँ सेल्फ रेस्पेक्ट छैन र भन्ने महसुस भयो। त्यसपछि भने मैले ओके, अब तँ पनि झुक्न सक्दैनस् भने म मात्र कति झुक्नु, अहिलेसम्म त मैले गरेँ गरेँ, अब मेरो साइडबाट पनि तैँले मेरो रिस देख्छस् भनेर मैले पनि ब्लक गरिदिएँ। जबसम्म मैले ब्लक गरेको थिइनँ उसले मात्र ब्लक गर्थ्यो, मलाई गाह्रो भएको थियो। अब मैले ब्लक गरिदिइसकेपछि भने म पनि झुक्दिनँ भन्ने पोजिसनमा म आइपुगेँ। मलाई महसुस भएको अर्को कुरा पनि के हो भने यदि विवाह नै नहुँदा त उसले मलाई यति धेरै आफ्नो मुठीमा राख्छ, यो लगा त्यो नलगा, यसरी भिडियो बना त्यसरी नबना भनेर प्रेसर दिइरहन्छ भने बिहे भएपछि मेरो हालत के होला। त्यसपछि भने मैले निर्णय लिएँ, अब म उसलाई पन्छाएर आफ्नो अर्को बाटोतिर लाग्छु। मेरो यतापट्टि भने दिन प्रतिदिन भिडियोहरू भाइरल हुँदै थियो।
आफ्नै आवाजमा बोलेर बनाएको भिडियोहरू नयाँ उचाइ प्राप्त गर्दै थियो। त्यसपछि मैले कन्टेन्ट सोच्ने र एभ्री लाइनहरू आफैले बोलेर भिडियो बनाउन थालेँ। मैले आफैले बनाएका भिडियोहरू र आफैले बोलेका भिडियोहरू एकदम धेरै भाइरल हुन थाल्यो। यहाँसम्म कि मैले बोलेका भिडियोहरू नेपालका टिकटक सेलिब्रेटीहरू, ठुल्ठुला टिकटक स्टारहरूले पनि प्रयोग गरेको देखेपछि मलाई त बहुत खुसी लाग्यो, वाह भन्ने महसुस हुँदै थियो। त्यसपछि back to back back to back मैले हिट भिडियोहरू बनाएँ। मेरो भिडियोमा भएको आवाज दुनियाँले युज गरेको देखेपछि मलाई महसुस भयो, यसले पो मलाई रोकेको रहेछ नि त, यसले पो मलाई जिन्दगीमा प्रगति गर्न बाधा अडचन राखेको रहेछ नि त, यसलाई छोडेपछि राम्रो भयो भने मलाई महसुस भयो। यसले पो मलाई रोकेको रहेछ र यसले मलाई जमानामा बोल्न दिएको भए मलाई कति राम्रो हुन्थ्यो भन्ने महसुस भयो। र मैले उसलाई ब्रेकअप दिइसकेपछि कस्तो फ्री महसुस गरेको आफूलाई पाएँ। मलाई अब कसैको डर भएन, कसैले मलाई केही भन्ला भन्ने पनि भएन। त्यस कारणले मैले ड्याङ्की ड्याङ्क भिडियो बनाउन थालेँ र झन् भाइरल पनि भएँ। यसरी उता मेरो टिकटक भिडियो पनि भाइरल हुँदै थियो र यता म क्याफेमा पनि काम गर्न थालेको थिएँ। तर क्याफेमा म एक्लैले कति जाने, क्याफेको साउ रक्सी खाएर टिल्ल परेर बस्थ्यो। मैले सबैतिर धान्दा धान्दा साउले मलाई एउटा प्रतिबद्धता दिनुभएको थियो कि 3 महिनापछि मेरो स्यालेरी 8,000बाट 10,000 बढाइदिने। तर त्यसको ठिक विपरीत पैसा बढाउनु त कता हो कता, झगडा गरेर मलाई क्याफेबाट निकाल्नेसम्म परिस्थिति पैदा गरिदिनु भयो। त्यसपछि मैले ल मलाई निकाले पनि निकाल भनेर म पनि झुकिनँ र मलाई त्यहाँबाट निकालिदियो पनि र आफ्नो पैसा लिन कुरेँ र पर्खिसकेपछि आफ्नो पैसा पनि लिएर म आफ्नो बाटो लागेँ। त्यसपछि भने मम्मी बाबाले घरमा कोही नभएको कारणले घरमा आऊ भनेर बोलाउन लाग्नुभयो। त्यसपछि भने मलाई मेरो भूत उत्रियो। हुन त म पैसा कमाउनु पर्छ भनेर काठमाडौँ टेकेको मान्छे, केही पैसा कमाइयो पनि, तर मैले के बुझेँ भने पैसा कमाउनु पनि सजिलो चाहिँ रहेनछ। काम गरेर दुःखै गरेर पैसा कमाउँदा साह्रै पर्दो रहेछ भनेर मैले रियलाइजेसन गरेको थिएँ। बाबा मम्मीले पनि किन एक्लै काठमाडौँमा बस्छौ, गाह्रो हुन्छ, घरै आउनु भनेर बोलाउँदाखेरि म पनि काठमाडौँबाट घर जानु एउटा स्वार्थ थियो कि मैले काठमाडौँमा यत्रो वर्ष पैसा खेलाएर बसेको मान्छे, काम गरेर मेहनतले पैसा कमाएको मान्छे घर गएर चाहिँ गर्नु के, झन् बेरोजगार भइएला भन्ने एउटा चिन्ता पनि थियो। मेरो घर फर्किनुको एउटै मात्र शर्त के थियो भने ज्यादा दुःख केही होइन, घर परिवारले मेरो पढ्ने इच्छालाई पूर्णता दिनुपर्छ। अब मलाई पढ्नमा लाग्यो, मलाई +2 पढाइदिनुपर्छ भनेर मागेँ। त्यसपछि उहाँहरूले हुन्छ हामी तँलाई कलेज पढाइदिन्छौँ भनेर बाचा गरिसकेपछि म फर्किएँ घरमा। यता ब्रेकअप भइसके पनि उसको यादहरूले सताउँथ्यो। यादले सताए मात्र हुन्थ्यो नि, यादले खान्थ्यो नै। तर म आफू बलियो हुनु थियो, हुँदैन है भनेर म आफू स्ट्रङ भएर आफूलाई उभ्याउनु थियो। फेरि मैले उसलाई अनब्लक गरेँ भने, उसले मलाई मिठो बोलिदियो भने म पग्लिन्छु, म जति कठोर भए पनि उसको अगाडि नरम हुन्छु र रोइदिन्छु भन्ने डर लाग्यो। त्यसपछि उसलाई कपाल काटेको मन पर्दैन भन्ने कुरा याद आयो। ल सबैभन्दा राम्रो कुरा त यही हो, म कपाल काटिदिन्छु अनि उसलाई बिर्सिनको लागि यो सबैभन्दा ठुलो हतियार हुनेछ। उसलाई मन पनि पर्दैन र म यसरी नै मुभ अन हुन्छु भन्ने सोच आयो। त्यसपछि मैले कपाल ढुट्टो पारिदिएँ सिधै। केटी मान्छेको कपाल गहना हुन्छ भन्छन्। मैले कपाललाई फाँडेर बोइस कट काटिदिएँ र केटा जस्तै लुक्स बनाएँ। मलाई विचार के आयो भने जबसम्म कपाल काट्दिनँ त्यो मसँग फर्केर बोल्न आउन सक्ने सम्भावना छ, अनि त्यो आएर मसँग पग्लिएर बोल्यो भने त म झन् गल्छु। यदि मैले कपाल काटिदिएँ भने उसले मलाई देख्न पनि चाहन्न र रुचाउँदैन पनि। त्यसले कपाल छोटो हुन्जेलसम्म मसँग बोल्दैन र लामो भइसकेपछि त म आफै पनि मुभ अन हुन्छु। तसर्थ मैले कपाल काटेको थिएँ यही नियतले। त्यसपछि मैले कपाल काटेका भिडियोहरू टिकटकमा राख्न थालेँ अनि त्यो पनि भाइरल हुन थाल्यो। टिकटक VIRAL हुँदाहुँदै अर्को VIR को पनि प्रवेश भयो, अर्थात् VIRUS virus हो। मेरो टिकटक लाइभमा घरिघरि यो भाइरस भन्ने एकाउन्ट एक्टिभ भइरहन्थ्यो। टिकटकमा लाइभ बस्दा बस्दै एउटा मान्छेले मेरो फेसबुक आइडी माग्यो। मैले आइडी पनि दिएँ, तर त्यो मान्छेको रिक्वेस्ट आउनुभन्दा अगाडि नै छिटो छिटो मलाई अर्को रिक्वेस्ट आयो जसमा लेखिएको थियो भाइरस। हो, मलाई भाइरस भन्ने मान्छेको फ्रेन्ड रिक्वेस्ट आयो। यसरी भाइरस भन्ने एकाउन्ट यस्तो सक्रिय थियो मेरो लाइभमा, म लाइभ आउने बित्तिकै टुप्लुक आइपुग्थ्यो। मानौ कि लाग्थ्यो ऊ नै मेरो टिकटक लाइभ कुरेर बसेको छ र म आउने बित्तिकै ऊ भित्र छिरिहाल्थ्यो। फेरि टिकटक लाइभमा मैले कसैलाई आइडी दिएको त्योभन्दा अगाडि त भाइरसको आइडीबाट रिक्वेस्ट आएर हामी एकअर्कासँग साथी भएर बोल्न थालिसकेका थियौँ। बोलीचालीमा चाहिँ नर्मलै हुन्थ्यो। बोलीचालीको प्रकार र प्रकृति भनेको एकदम सामान्य। ऊ धरान बस्थ्यो र हामी यसरी नै सामान्य कुराकानीमा आफ्नो बोलचाललाई सीमित राखेका थियौँ। यसरी म आफू हुर्केको ठाउँबाट कहिले पनि अर्को जिल्लामा अथवा अर्को ठाउँमा घुम्न गएको थिइनँ। धरान नजिकै नजिकै पर्ने हुँदा पनि म कहिले धरान पुगेको थिएन। म एकैचोटि लामो दूरीको यात्रा गरेको भने काठमाडौँको यात्रा नै पहिलो थियो। तसर्थ उसले मेसेन्जरमा कुरा भइराख्दाखेरि धरान आएको रहेनछौ, यदि धरान आयो भने मलाई भन है, म तिमीलाई घुमाइदिन्छु भनेर बाचा गरेको थियो। त्यसको केही दिनपछि म गाउँ गएँ। गाउँमा जाँदै गर्दाखेरि भाइरससँग कुराकानी पनि भइरहन्थ्यो। हामी ज्यादै नजिक र निकट भएर बोल्थ्यौँ। हाम्रो लभ भने परिसकेको थिएन। फेरि भाइरसको गफ गर्ने तरिका निकै मिठो। ऊ यति मिठोसँग कुरा गर्थ्यो, अरू बाँकी केटाहरूले फ्लर्ट गर्ने खाले कुरा गर्थ्यो भने भाइरस भने खालि जिन्दगीको सुख अनि दुःखको कुराहरू गर्थ्यो। त्यो बोलीचाली अनि त्यो व्यवहारले पनि मलाई ऊतिर छुट्टै आकर्षित गरेको थियो र छिट्टै पनि आकर्षित तुल्याउँदै थियो। यसरी उसले गफ गर्ने प्रकृतिले गर्दाखेरि मलाई उसँग गफ गर्नु मन पर्थ्यो र आफ्नो दुःखहरू पनि भुलेको जस्तो अनुभूति हुन्थ्यो। भाइरससँग त्यत्रो बेर कुरा गर्दा गर्दै पनि एउटा अनौठोको कुरा के भने मैले कहिले पनि उसको प्रोफाइलभित्र खोलेर उसको अनुहार कस्तो छ भनेर फोटो हेरेको थिइनँ। सुन्दा अनौठो र अचम्म लाग्न सक्छ, कस्तो पागल केटी रहेछ, बोलिरहेको मान्छे को हो, कस्तो हो, कस्तो देखिन्छ भन्ने पनि सोधखोज नगरेको हो। मैले त्यस्तै गरेको थिएँ। मलाई ऊ कस्तो देखिन्छ अह थाहा नै थिएन। उसले यत्तिकैमा म गाउँमा हुँदाखेरि बेबो म तिमीलाई गाउँमा लिन आउँछु ल र धरान घुमाउन लान्छु भन्यो। ऊ त्यहाँदेखि मलाई लिनको लागि मोटरसाइकलमा आयो र भिडियो बनाउँदै बनाउँदै आयो। त्यसलाई भ्लग भन्दो रहेछ। मलाई भ्लग भनेको के हो थाहा थिएन। ऊ मोटो भ्लगर रहेछ। त्यसपछि उसले मलाई लिएर धरान गयो, भिडियोहरू बनायो, मोटो भ्लग पनि गर्यो। मैले त के गरेको होला जस्तो भनेर जिज्ञासा लिइरहेँ, तर मनमा नै केही प्रश्न नगरिकन आफ्नो जिज्ञासालाई दबाएँ। झनै पहिलोपटकको अनुभव सुनाउँदाखेरि त मलाई हाँसो लाग्छ। अनुहार पनि नदेखेको, हेलमेट लगाएको गुन्डा जस्तो, कस्तो गुन्डा रहेछ यो, सुकुले गुन्डा जस्तो लाग्यो मलाई भाइरस। उसले मलाई घुमाउन लगेको थियो। म उसको सिम्पली बाइकको पछाडि बसेको थिएँ। घुम्न भनेपछि खुबै औधी रमाइलो लागेको थियो। भेडेटार लग्यो, नमस्ते झरना लग्यो, घुमाउँदै लग्यो। घुम्ने क्रममा उसले मलाई एउटा चिप्स र पानी किनिदिएको थियो, तर लाजले खाएको भए त मरिजाम। म कतिसम्म थिएँ भने धरानको भेडेटार यताउता सबै घुमेर फर्किँदासम्म पनि मैले त्यो चिप्स त बोकिरहेको थिएँ। भ्लगमा पनि अझै त्यो दृश्य कैद छ। धरान पुगेर उसले हेलमेट खोलेपछि पहिलोपटक उसको अनुहार प्रष्ट देखेँ। ओहो, अनुहार हेर्दै गुन्डा जस्तो, कानमा पनि त्यत्रो त्यत्रो पुवाल, छिप्पिएको छिप्पिएको अनुहार। ओहो, म त सानी त्यति बेला बोइस्कट काटेको केटा जस्तो, के गर्नु के गर्नु, कस्तो गुन्डाको फेला परेछ जस्तो पनि भएको थियो। यसरी भाइरसले मलाई एकदमै राम्रो ट्रिट गरेर धरान घुमायो, उसको बाइक चढ्न पनि दियो। त्यसै त बाइक चढ्न मक्ख पर्ने मान्छे उसको बाइक चलाउन पाउँदा खुसी थिएँ र एउटा राम्रो आतिथ्यको साथमा उसले मलाई घर पुर्याइदिएको थियो। पछि बुझ्दै जाँदा त उसले मलाई किन भेटेको रहेछ भन्ने कुरा रहस्य खुल्यो। ऊ एउटा भ्लगर भएको कारणले त्यति नै बेला मेरो टिकटक पनि बुम भइरहेको अवस्थामा उसले मलाई एउटा कन्टेन्टको रूपमा हेरेको रहेछ। म एउटा कन्टेन्ट थिएँ उसको लागि। म अहिले पनि सोध्छु भाइरसलाई, त्यति बेला मलाई किन घुमाउन लगेको भन्ने कुरा अहिले आएर उसले मलाई भन्छ। मलाई कन्टेन्टको लागि घुमाउन लगेको कुरा थाहा पाउँदा कति साह्रो चाहिँ सोझो रहेछु म भन्ने अहिले पनि लाग्छ। म त घुमाउन लगेको होला भनेर घुम्न मस्त हिँड्थेँ, तर ऊ मलाई कन्टेन्टको लागि लिएर गएको रहेछ। तर पनि मलाई केही फरक पर्दैन। मलाई उसको अनुहारभन्दा पनि, उसको लवाइभन्दा पनि उसको तौर तरिका अनि बोलीचाली निकै मन पर्थ्यो। उसले राम्रै ट्रिट गर्यो र एउटा गेस्टलाई गर्नुपर्ने सम्मान गरेर मलाई सकुशल घर पुर्याइदियो। यसरी म उसको दैनिकी देखेर इम्प्रेस हुँदै थिएँ। बेला बेला उसले मलाई बोलबम मेला जाने भनेर पनि प्रस्ताव राख्थ्यो। हामी त्यहाँ पनि घुम्न गएका थियौँ। मेरो छोडेर जाने मान्छेले युट्युबबाट पैसा आउँछ, करियर बन्छ भनेर त सिकायो, तर कसरी गर्ने र के गर्ने भनेर बाटो देखाउनेले भन्दा बाटोमा हात समातेर हिँड्नेको महत्त्व निकै धेरै हुँदो रहेछ। त्यसरी नै भाइरसले मलाई प्रत्येक पाइले पछि युट्युबमा कसरी भिडियो बनाउने, युट्युब कसरी ग्रो गर्ने, तिमीले बोल्ने शैलीले धेरैलाई आकर्षित गर्न सक्छौ, त्यसै पनि तिम्रो भिडियोजहरू टिकटकमा बुम छन्, तिमीले यदि त्यही बोलीचालीलाई आफ्नो भ्लगमा प्रयोग गर्यौ भने तिम्रो भ्लगिङ करियर धेरै माथि जान्छ भनेर मलाई युट्युब खोल्न प्रोत्साहन गर्नुभयो। यसरी भाइरसले मलाई एउटा नयाँ उचाइ दिने काम शुभारम्भ गर्यो। ऊ त्यसै पनि कन्टेन्ट क्रिएटर, उसलाई युट्युबको बारेमा थाहा थियो। हुन त कमेन्ट गर्नेहरूले पनि निकै कमेन्ट गर्नुहुन्थ्यो, अब बेबोको भ्लग्स पनि आउनुपर्छ भनेर। तर आउनुपर्छ भनेर के गर्ने, कसरी सुरु गर्ने त मलाई थाहा थिएन, आफूमा कन्फिडेन्ट थिएन। यता भाइरस पनि पहिले भ्लग गर्ने मान्छे भएको कारणले कन्फिडेन्ट यसरी ल्याउने भनेर मलाई प्र्याक्टिकली सिकाउँदै हुनुहुन्थ्यो। मैले घरमा पनि यदि मलाई कलेज पढाउनुहुन्छ भने मात्र आउँछु भनेर बाचा बन्धन गरेर घर आएको थिएँ। त्यसअनुरूप मलाई कलेज पढाउनु भएको थियो र मैले मेरो करियरको पहिलो भ्लग स्वरूप कलेज गएको भ्लग बनाएँ। आएर भिडियो यसो हेर्दा त आफ्नो भ्लग त खै के हो के हो, पाण्डुरी बने जस्तो लाग्यो, हेर्नै नसकिने, के बनाएको बनाएको चित्तै बुझेन। मलाई लाग्यो यस्तो भ्लग बनायो भने त मान्छेले के बनान्, कसैले पनि हेर्दैनन् होला है। त्यही भएर मैले डिलिट गरिदिएँ र भाइरसलाई हेर्नुहोस् त, मलाई त भ्लग पनि बनाउन आएन भनेर गुनासो पोखेँ। तर भाइरसले मलाई ए लाटी, भ्लग भनेकै त्यही त हो नि, सुरुमा आफ्नो भ्लग आफूलाई कहाँ मनपर्छ त, गर्ने नै त्यही हो नि, बिस्तारै बिस्तारै बानी पर्छ अनि राम्रो बन्दै जान्छ। सुरुमा सबैलाई त्यस्तै हो। भोलि तिमीले जे जे गर्छौ सबै एउटा पनि नछुटाइकन भिडियो बनाऊ र हेर त पछि तिमीलाई बानी पर्छ कि पर्दैन भनेर सम्झाउनु भयो। र त्यसपछि फेरि मैले भोलिपल्ट भिडियो बनाउने कोसिस गरेँ। फेरि भोलिपल्ट पनि आफ्नो दिनचर्या सुरु गरेँ र भ्लग बनाउँदै गएँ। बेलुका आएर हेर्छु त त्यो पनि यस्तो पाण्डुरी भयो कि ओहो, यस्तो भ्लग त म अपलोड गर्नै सक्दिनँ र त्यो पनि मैले पुनः डिलिट गरिदिएँ र भाइरस ल्याएर त्यो कुरा जानकारी गराएँ। भाइरसले अह त्यसरी हुँदैन, भोलि राम्रो गरिहाल्छु नि भनेर मलाई प्रोत्साहन गर्यो। यसरी भाइरसले मलाई मोटिभेट गर्न कहिले पनि कन्जुसाइ गरेन। दिन प्रतिदिन ऊ मलाई हरेक कुरामा मोटिभेट गर्दै जान थाल्यो। ल ठिकै छ, यो चाहिँ अन्तिम पटक भ्लग बनाउँछु भनेर मैले भोलिपल्ट क्लास जाँदाखेरिको फेरि भ्लग बनाएँ। मलाई एडिटिङको त हल्का स्किल थियो। टिकटक बनाउँदाखेरि आफै काट्ने जोड्ने गर्दा गर्दै मलाई सफ्टवेयर कसरी चलाउनुपर्छ भन्ने कुरा त थाहा थियो। मैले पहिलो पटक भ्लग हालेको भिडियो कस्तो हुन्छ थाहा थिएन, तर भगवान्को कृपा, दर्शकको आशीर्वाद, टिकटकमा म पहिले चलेको भएर पनि होला, पहिलो भ्लग नै 1 लाख प्लस भ्युज गयो। ओ my God, हाल्ने बित्तिकै 1 लाख भ्युज खट्नु भनेको यो कसरी भयो, म छक्क पर्दै थिएँ। एकैचोटि त्यस्तो सपोर्ट पाउँदाखेरि ओहो गऱ्यो भने त हुने रहेछ त भन्ने मोटिभेसन पनि मिल्यो र फलोवरहरूले माया गरेको देखेर झन् एक किसिमको इनर्जी पनि आयो। ल मैले गरेँ भने त हुने रहेछ भन्ने भयो मलाई र त्यसपछि मैले भिडियो बनाउन कन्टिन्यू गर्न लागेँ।
मेरो टिकटकको फलोवरहरूले एकदम धेरै सपोर्ट गर्नुभयो। मेरो बोलीले नै इन्टरटेन गर्नुपर्छ भनेर मलाई भाइरसले सिकाएर हुनुहुन्थ्यो। म अब भिडियो बनाउन रमाइलो मान्न थालेँ। थुप्रो सब्सक्राइबरहरू मैले युट्युबबाट पाउनुको मुख्य कारण नै मेरो टिकटक एकाउन्ट थियो। मेरो जीवनशैली निकै फरक थियो। मानिसहरू भ्लगिङ गर्दाखेरि अहिले आएर चाल पाएँ धेरै फिल्टर गरेर गर्दो रहेछन्। म भने गाउँ परिवेशमा हुर्किएको र त्यहीँ बढेको भएर सुँगुरलाई चारो हाल्न जाने, घर गाउँमा यताउता डुलेको आदि इत्यादि भ्लगहरू बनाउँथेँ। त्यस्तै भ्लग चाहिँ झन् धेरै मन पराउनु हुँदो रहेछ। अनि भ्लगको अर्थ मैले बुझेँ कि मैले कुनै पनि फिल्टर नगरिकन बिहानदेखि बेलुकासम्म जे गर्छु त्यो नै राख्नु कन्टेन्ट रहेछ। तर मानिसहरूलाई त्यही नै अर्ग्यानिक लाग्दो रहेछ। हुन त मैले सुरु गर्दा मैले अर्ग्यानिक गर्छु वा मैले मौलिकपन लिएर आउँछु भनेर सोचेको होइन। म चारो काट्न जाँदा पनि ल है गाइज म चारो काट्न गएँ है भनेर भिडियो सुरु गर्थेँ। त्यही भएर पनि सायद धेरैलाई मन पर्यो होला। हाम्रो युट्युब करियर सुरु हुन्जेल यतापट्टि हाम्रो सम्बन्धको करियर पनि शुभारम्भ भइसकेको थियो। टेक अफ हुँदै थियो भनौँ न। मान्छेले I love you भनेर प्रेम प्रस्ताव स्वीकार गर्छन् वा प्रेम प्रस्ताव राख्छन् भने हाम्रो भने अलि फरक थियो। मलाई भाइरसको बोलीले नै लट्ठ पारिसकेको थियो। मलाई उसको बोली नै प्रेम प्रस्ताव राखेको जस्तो हुन्थ्यो। सायद उसले समाचारै पढ्यो भने पनि म प्रेममा फिदा हुन्छु होला। उसको बोली चाली त्यति लचिलो अनि मिठो। अब यता उखुमै मन परिसकेको थियो, तर ऊ I love you भन्दैन। फेरि आफू भन्नु पनि कसरी, केटी मान्छे पहिल्यै मात्तिएर I love you भन्नुभन्दा चुप लाएर बस्नु बेस। आफूलाई उत्तौली हुन मन थिएन। मन भने फुरुङ फुरुङ भइसकेको थियो, कहिले भाइरसले प्रेम प्रस्ताव राख्ला कि भनेर। हुन त मेरा धेरै केटा साथीहरू थिए। मलाई केटाहरूसँग बोल्न त्यति अप्ठ्यारो लाग्दैन थियो। तर भाइरससँग म प्रेम प्रस्ताव राख्ने वा तिम्रो व्यक्तिगत विवरण के हो भनेर सोध्ने काम गर्दैन थिएँ। ऊ अलि फरक किसिमको थियो, मेरा साथीहरूभन्दा फरक। हुन त मेरो सात कक्षामा पढ्दाखेरि झापामा एकजना योगराज राई भन्ने साथी थियो, जसले मलाई खुब सपोर्ट गर्थ्यो। मेरो राम्रो काममा त गर्थ्यो गर्थ्यो नै, तर मेरो नराम्रो काममा पनि हो ठिक छ ठिक छ साथी भनेर मलाई ब्लाइन्डली ट्रस्ट गर्थ्यो। यसरी म क्लास 7 देखि आफ्नो बेस्ट फ्रेन्डको सानिध्यतामा थिएँ। चाहे ऊ नजिक होस् वा पर, उसले मेरो हरेक डिसिजनमा सही थाप्थ्यो। हो, त्यस्तै केटा मान्छेहरूसँग म कुरा गर्न सक्ने, तर भाइरससँग सक्दैन थिएँ। हुन त भाइरसलाई पनि बिछट्टै मन परेको रहेछ, त्यही भएर घरमा एक दिन भेट्न आउनुभयो। खै त्यो मान्छेले घरमा के इम्प्रेसन गर्नुभयो थाहा छैन, तर घरकाले भने ओहो कति राम्रो केटा, यसलाई त उम्काउनु हुँदैन है भन्ने खाले प्रतिक्रिया दिनुभयो। त्यतिन्जेल म कलेज नै गइरहेको थिएँ, तर एक्कासी यस्तो खाले इम्प्रेसन भाइरसले घरमा जमाएको देखेर म आफै दङ्ग पर्दै थिएँ। म अन्यलमा किन परेँ भने हाम्रो त लभै परेको छैन, फेरि घरकाले बिहे गर्ने जस्ता कुरा गरिरहेछन्। अरे बाबा, लभै नपरिकन हामी बिहे कसरी गर्ने, अथवा बिहेको प्रस्तावना अथवा बिहेको कुरा यहाँ कहाँबाट आयो भनेर म छक्क परेको थिएँ। हुन त मम्मीलाई डेन्जर मन परिसकेको थियो। मम्मीलाई मन परेपछि मलाई मन नपर्ने कुरो त होइन, तर पनि हामी औपचारिक रूपमा प्रेम सम्बन्धमा भने परेको थिएन। यसरी नै घरकाले पनि मन पराएको, बिहेको कुरा पनि चर्काचर्की चलेको, हामी अक्रम बक्रम गफ काफ पनि गरिरहेको, तर प्रेम प्रस्तावना नराखेको मान्छेलाई एक्कासी के पर्यो खै, पश्चिमबाट घाम उदायो कि औँसी र पूर्णे एकै दिन भयो कि के भयो थाहा छैन। तर भाइरसले एउटा कुरा भन्नुभयो हामी भागौँ। म त तिन सक परेँ, अरे किन भाग्ने, मन त मलाई पनि पर्छ, तर भाग्नुपर्ने किन, हामी भाग्नुपर्ने स्थितिमा किन छौँ र? फेरि मैले पनि उसलाई इन्ट्रेस्ट नदिएको भए अथवा मन नपराएको भए म तिमीसँग किन भाग्ने भनेर प्रश्न गर्थेँ होला। तर मैले त्यसको विपरीत होइन, म तिमीसँग भाग्दिनँ, तर माग्न आउनेछौ भने आऊ है भनेर उसलाई जवाफ दिएँ। फेरि यहाँ उसको नेचर हाबी भइदियो। भाइरस कस्तो नेचरको भने उसलाई केही पनि माग्न मन नपर्ने।
यदि उसले मागेको कुरा कसैले यो त अलि मिल्दैन नि भनेर जवाफ आयो भने उसलाई डेन्जर रिग्रेट हुने। त्यसकारण जिन्दगीमा केही माग्न नपरोस् भन्ने खाले सोच भएको केटो। तर सामान वस्तु वा जिनिस मागे जस्तो छोरी मान्छे मागेको त हुँदैन नि। छोरी मान्छे पनि दिन्न भन्यो भने रिग्रेट हुन्छ भन्ने ठानेर होला। पहिले उसले हामी भागौँ भनेको रहेछ। बिचरा सिधा भन्ने कि लाटो भन्ने वा बाठो भन्ने, खै अन्यलता छाइरहेको थियो हाम्रो सम्बन्धमा। हुन त भाइरसलाई कसैले केही कुरा नाइ भन्दाखेरि ला यसले मलाई दिएन, अब बेइज्जत भयो, के गर्ने होला भनेर आछ्यौँ आछ्यौँ भएर रिग्रेट गर्ने मान्छे विवाहको कुरामा पनि त्यस्तै गरी ऊ माग्न चाहँदैन थियो। तर मैले होइन, म भाग्दिनँ तिमीसँग, तिमी आउने भए घरै आऊ भनेर भनिसके पछाडि लौतैन भनेर प्रेमको लागि भनेर उसले घर परिवारसँग कुरा गरेर माग्ने आउने कुरा भयो। हुन त हाम्रो लभ परिसकेका थिएन, केही त्यस्तो औपचारिक रूपमा सम्बन्धमा थिएनौँ, तैपनि हाम्रो बिहे हुने कुराले म आत्तिएको थिएँ। मलाई विवाह त गर्नु थियो तर अहिले होइन, त्यसकारणले म विवाहको लागि हतार गर्न चाहँदैन थिएँ। अनि उहाँको परिवारहरू माग्न आउनुभयो। यहाँ ठ्याक्क सुरक्षा र विविध दाईको जस्तो केस छैन, यहाँ केस उल्टो छ। सुरक्षा र विविधको केसमा विविध ल्याङफ्याङ भएर आएको थियो, तर मेरो केसमा म घरमा ल्याङफ्याङ भएर बसेको थिएँ। बोइसकट काटेको, मलाई त्यस्तो चटक्क परेर बस्नुपर्छ भन्ने पनि थाहा थिएन र मलाई त्यस्तो मन पनि लाग्दैन थियो। म जस्तो छु त्यस्तै छु, त्यही अवस्थामा बसेको थिएँ। सबैजना मलाई हेरेर भने छक्क पर्दै थिए। यता मेरो घरमा मैले तामाङ जात अप्नाइसके पछाडि सम्पूर्ण कुरा तामाङ रीतअनुसारकै भएको थियो। बिहे गर्न माग्न आउँदाखेरि आफ्नो आफन्त तामाङ रीतअनुसार नै बोलाइएको थियो। उसको घरबाट पनि तामझामका साथ आएका थिए। तर म भने कपाल पनि म कानेको केटा जस्तो, लुगा पनि केटा जस्तो लाएर बसेको थिएँ। यता गुन्डा जस्तो अनुहार र पहिरन लगाएको भाइरस अहिले भने बिहामा मलाई माग्न आउँदाखेरि भलाद्मी ज्ञानी सोझो मान्छे बनेर बस्नुभएको थियो। म भने पत्र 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 गर्नुपर्ने मान्छे सबैजना चुप लाएर बसेको देखेर आफ्नो मुख सिलाइसक्यो। कसरी मुख थुन्ने हो, झुकेर मुखबाट फ्याट्ट केही निक्न लाग्यो भनेर आफूलाई सफोकेसन भइसक्यो। हुन त मेरो सासू ससुरा पनि छक्क पर्नुभयो, कस्तो चाहिँ केटी बिहा गर्न खोजेछ है छोराले भनेर। तर पनि आफ्नो छोराको इच्छा उसले मन त पराइहाल्यो भनेर प्रेमको लागि साथ दिनुभयो र सपोर्ट गर्नुभयो। जे भए पनि भाइरसले रोजेको भन्ने भएर उहाँहरूले केही पनि भन्नु भएन। आफ्नो छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्ने नेचरको हुनुहुन्थ्यो मेरो सासू ससुरा। सायद माघ महिना वा फागुन महिनामा हाम्रो इङ्गेजमेन्ट भएको थियो। मेरो बोर्ड एक्जाम पनि आउन लागेको थियो। तर खै घरमा आउने जाने क्रम बढ्दा बढ्दै भाइरसले के जादु गर्नुभयो मेरो मम्मी बाबामाथि। मम्मी त पुरै फिदा भइसक्नु भएको थियो भाइरसमाथि। सायद माघ महिना वा फागुन महिनामा हाम्रो इङ्गेजमेन्ट भएको थियो। वैशाखमै बिहे गर्ने भन्नुहुन्छ। ए मम्मी, भर्खर त इङ्गेजमेन्ट भएको छ, 3 महिना पनि भएको छैन, के विवाह गर्ने भनेर मैले प्रश्न गर्दा, हेर छोरी, फेरि फेरि यस्तो ज्वाइँ पाइँदैन, बिहे गरिहाल भनेर मम्मीले सम्झाउनुहुन्थ्यो। भाइरसले मम्मीलाई क्रेजी बनाइसकेको थियो। म अझै पनि भाइरसलाई सोध्ने गर्छु कि तिमीले त्यस्तो के चाहिँ गफ गर्यो मेरो बाबा मम्मीसँग कि बिहा गर्न हतारिनु भयो भनेर। ऊ यो प्रश्नको जवाफलाई हाँसेरै उडाइदिन्छ। अब विवाह गर्ने भइसकेपछि म पनि हुन्छ त अब विवाहको लागि रेडी हुनुपर्छ भनेर सोच्दै थिएँ। त्यसैमध्ये फेरि अर्को फन्डा सुरु भयो। धेरै मान्छेले के भन्न लाग्यो भने तैँले अब विवाह गरिस् भने त तेरो युट्युब करियर सबै डामाडोल हुन्छ, चल्दैन हेर विवाहित भएपछि त। तेरो अहिले कन्टेन्ट जति मन पराएको छ नि, तैँले विवाह गरेपछि तेरो कन्टेन्टमा पुरै ह्रास आउँछ, तैँले आफूलाई फेलियरतिर धकल्दैछस् भनेर मलाई धेरैले सुनाए। त्यसपछि मलाई पनि डर लाग्यो र सोच्न थालेँ, भर्खर त मेरो युट्युब जर्नी सुरु हुँदैछ, करियर यदि पुरै ध्वस्त भइदियो भने त म के गर्ने होला, बल्ल आइरहेको मजा पनि पुरै तितो पनि सुरु हुन्छ। र एउटा शर्तमा बिहे गर्ने निदो गऱ्यौँ। हामी दुवैजनाले विवाह भएको कसैलाई पनि थाहा नदिने, प्राइभेटली बिहे गर्ने भनेर वैशाखमा बिहे गऱ्यौँ। त्यसपछि 2080 वैशाख 20 गते हाम्रो विवाह सम्पन्न भयो। हुन त एउटा छोरी मान्छेलाई विवाह भनेको सपना हुन्छ, धुमधाम सजिएर राम्री बनेर ओहो मेरो श्रीमान यही हो भनेर सबैलाई देखाउनु मन हुन्छ। त्यसरी सोसल्ली पनि ठुलो तवरले आफ्नो बिहे गर्न मन थियो, तर मैले विवाह राम्रोसँग गर्न सकिनँ। मलाई मानिसहरूले देखाइदिएको डरको कारणले मैले गुपचुप राख्न बाध्य भएँ। त्यसपछि मैले विवाहमा पनि धेरै मान्छेलाई बोलाइनँ, आफ्नो मिल्ने साथीहरू पनि बोलाइनँ, घर परिवारको बाहेक छरछिमेकी इष्टमित्र टाढा टाढाको नाताहरू पनि बोलाइएन। थोरै मान्छे र उताबाट पनि थोरै मान्छेहरू मात्र आएका थिए विवाहको समारोहमा। अब रमाइलो कुरा, मलाई दुलहीको लागि मेकअप गर्नुपर्ने थियो। थोरै मान्छे बोलाएको हाम्रो तर्फबाट पनि, थोरै मान्छे बोलाएको उसको तर्फबाट पनि। म इटहरीमा मेकअप गर्न गएको, तर मलाई आइडिया नै नभएको, भनिन्छ नि सायद फर्स्ट टाइम भएर होला, फर्स्ट टाइम बेहुली भन्दै थिएँ, मलाई आइडिया नभएको। अब कतिखेर मेकअप गर्ने अनि कतिखेर बिहे गर्ने ठाउँमा पुग्ने भनेर मलाई आइडिया थाहा थिएन। म त आनन्दले इटहरीमा मेकअप गर्दै बसेँ, त्यसमा त भोक लागेको थियो, खाली पेटै विवाह गर्नुपर्छ कि के हो थाहा थिएन। म त आनन्दले मेकअप गर्दै अन्डा चाउमिन खाँदै मेकअप गर्न थालेँ। अब म आउन टाइम लाग्यो, बेहुलाको पक्षहरू घर आइसकेका थिए। मेरो हुनेवाला बुढाको बुद्धि, ओहो बेहुली आउन टाइम लाग्ला जस्तो छ, यस्तो गर्मीको महिना वैशाखमा केटा जाउँ उठाउँ पौडी खेल्न जाउँ भनेर विवाहमा पौडी खेल्न जानु लाग्छ। कोही मान्छेले यस्तो गर्ला आफ्नो बिहेमा लुगासुगा खोलेर पौडी खेल्न जाने? अब बेहुला भएपछि त थपक्क लाएर बस्नुपर्छ नि बलात्मी भएर। अब बेहुला भएर पनि त्यस्तो कुरा बोल्ने हो, पौडी खेल्न जाऊँ भनेर साथीहरूलाई सल्लाह गर्दै थिए। त्यसपछि विवाह कार्यक्रम सम्पन्न भयो। हुन त त्यो अरू बेहुली जस्तो म डुवाडुवा रुन सकिनँ, किनकि चिन्जना अलि बाक्लो भइसकेको थियो, घरमा आउजाउ भइसकेको थियो, आमा बाबा पनि खुसी खुसी साथ मलाई दिँदै हुनुहुन्थ्यो। अब सबैजना खुसी छन् भने म किन डुवा डुवा रुने भनेर मलाई त एकदम रमाइलो लागिरहेको थियो। हर्षित थिएँ म आफ्नो विवाहमा, खुसी खुसी म विवाह गर्दै थिएँ। रुनु त के कुरा, मलाई आफ्नो विवाहमा रुने आएन। रुने त के कुरा, मैले त 5वटा गीतहरू मजाले छान्छु र साथीहरू 3 जना राखेर मजाले नाच्छु भनेर त्यहाँ माहौल बनाएँ र 5वटा गीत छानी छानी मजाले छम छम त्यो बिदाई हुनुभन्दा अगाडि नाचेँ। अनि लागेँ म त्यहाँबाट बिदाई भएर। आफ्नो पोको पन्तेर बोकेर गएको, राति भइसकेको थियो, त्यसकारण हामी धरानमै बस्यौँ। भाइरसको गाउँ माथि भेडेटार जिमी गाउँमा थियो। हामीलाई माथिबाट फोन आयो कि भोलिपल्ट विवाह भने सानोतिनो भए पनि घरमा गर्नुपर्छ है भनेर। अनि उता माथि घरबाट फोन आएपछि फेरि भोलिपल्ट पनि बेहुली बन्नुपर्ने भयो। पहिला त घरमा बिहे गर्ने कुरा थिएन, तर बेहुली बनेर अब फेरि सजिएर जानुपर्ने भयो। हामी धरानमै हुँदा बेहुला बेहुलीको पहिरन लाएर उभिएको थियौँ बाटोमा। कुन चाहिँ नचिन्ने मान्छेले हाम्रो भिडियो खिचेर टिकटकमा हालिदिइसकेछन्। एकाउन्ट नयाँ थियो, उसको एकाउन्टमा जम्मा 2टा भिडियो थियो, त्यो पनि हाम्रो। तर नयाँ एकाउन्टमा त्यो पनि दुईवटा भिडियोमा, दुइटै भिडियोमा मिलियन भ्युज। हाम्रो विवाह भएको कुरा हामी लुकाउन चाहन्थ्यौँ, तर छरपष्ट जताततै हाम्रो विवाहको चर्चा चुलिन लाग्यो। झन् कसैलाई नदेखाउने भनेर आफूले रहर पनि मारी मारी खुम्चाएर बिहे गरेको। अनि धुमधाम बिहे गर्न मन थियो, कति सजिएर कति दुनियाँलाई देखाएर आफ्नो बुढा यो भनेर नाच्दै बिहे गर्न मन थियो। झन् सबै प्राइभेट गरेको त 20-30 लाखले हेरिसकेको थियो। अब मलाई कमेन्ट आउन थाल्यो, परेन फसाद। अब यो कुरा लुकाउनलाई एउटा मात्रै उपाय थियो, मैले नयाँ बहाना बनाउनु पर्यो। झुट बोल्न भनेपछि मरेतुल्य हुने मलाई मैले बहाना बनाइदिएँ, ए त्यो त सुटिङको फुटेज थियो नि, हामीले सुटिङ गर्नलाई त्यो पहिरन पहिरिएको।
अब हामी आफू विवाहित भएको कुरा नदेखाउनको लागि झन् लुकीछिपी विवाह गरेको त कुन चाहिँले टिकटकमा हाम्रो भिडियो राखेर सार्वजनिक गरिदिइसकेको रहेछ। टिकटकभरि विवाहको चर्चा बढिसकेपछि हामीले त्यो कुरा कभर गर्नको लागि म्युजिक भिडियोको सुटिङ गरेको हो भनेर स्टेटमेन्ट त दियौँ। त्यो कुरालाई प्रुभ गर्नको लागि हामी बाटोभरि नै विभिन्न ठाउँहरूमा क्लिप्सहरू खिच्दै गयौँ। लेङ्गा लगाएको अनि छुट्टै छुट्टै पहिरन लगाएको दृश्यहरू हामीले खिच्दै पोस्ट गऱ्यौँ ताकि मानिसहरूलाई लागोस् कि त्यो म्युजिक भिडियोको सुटिङ थियो। यसरी खिचिएको दृश्यहरूलाई हामीले एउटा म्युजिक भिडियो जस्तो बनाएर युट्युबमा राख्यौँ र हामीले यसरी बेहुला बेहुलीको पहिरनमा म्युजिक भिडियो सुट गरेको हौँ भन्ने यथार्थलाई स्थापना गर्न कोसिस गऱ्यौँ। जब भाइरसको घरतर्फ लाग्यौँ हामी, त्यहाँ पनि निकै भव्यताका साथ बिहे सम्पन्न हुँदै थियो। राईहरूको ढोल बजाउनेदेखि लिएर सम्पूर्ण कुराहरू रीतिरिवाजहरू पुरै निर्वाह गरेर ठुलो विवाह हुँदै थियो। हामीले सोचेका थियौँ सानो विवाह एकतर्फी मात्रै गर्ने भनेर, तर विवाह दुईतर्फी, त्यसमाथि उसको घरतर्फ भने तामझामले बिहे भइसकेको थियो। त्यसपछि चाहिँ जिन्दगी निकै खुसी भयो, अर्थात् वैवाहिक जीवनको शुभारम्भ निकै सुखदपूर्ण रहिरह्यो र हाम्रो वैवाहिक जीवन निकै सुखदपूर्ण हुनुमा एकअर्कालाई गरेको विश्वासले ठुलो भूमिका खेल्यो। उसले जे गरे पनि मैले ओके भन्थेँ र मैले जे गरे पनि उसले ओके भन्थ्यो। त्यसै अनुरूप पनि वैवाहिक जीवन निकै अर्थपूर्ण बितिरहेको थियो। अब हामी बुढाबुढी भइसकेपछि विवाह गरेको भनेर त भनेका थिएनौँ, तर भ्लग त बनाउनु पर्थ्यो। सँगै बसेर फाल्टो फाल्टै भ्लग कसरी बनाउने, त्यस कारणले म अधिकांश समय माइतीमा नै बस्न थालेको थिएँ। अब भने यो कथाको यस्तो महत्त्वपूर्ण च्याप्टर आउँदैछ जहाँ मैले एउटा राम्रो मान्छेलाई भेट गर्दै थिएँ। नाम हो सुरक्षा केसी। सुरक्षा केसीलाई मैले पहिलेदेखि हेर्दै आएको थिएँ, कस्तो मनपर्ने मान्छे। खत्रै तरिकाले उसले बाइक कुदाउँथ्यो। हुन त मलाई सानैदेखि बाइक चलाउनु इन्ट्रेस्ट थियो, तर उसले जस्तो खतरासँग चलाउन आउँदैन थियो। उसको आवरण, उसको पहिरन, उसको तौर तरिका मलाई निकै मन पर्थ्यो। उसले बाइक चलाउने तरिका त वाउ, म एकदमै इम्प्रेस भइसकेको थिएँ। तर मैले उसलाई फलो भने गरिसकेको थिइनँ। म हत्तपत्त मान्छेलाई फलो भने गर्दै गर्दैन थिएँ। तर यदि फरुईमा उसको एउटा टिकटक आयो भने म पुरै भित्र छिरेर हेर्थेँ, के हाल्यो कि के नयाँ आयो कि भनेर मलाई कौतूहलता जागिरहन्थ्यो। अनि म काठमाडौँ हुँदाखेरि उसको टिकटक ठ्याक्कै मेरो फिडमा आएको कारणले भित्र खोलेर हेरेँ। भित्र खोलेर हेर्दा त निकै अचम्म लाग्यो, फलो ब्याक लेखेको छ। अनि त राम राम दिल गार्डन गार्डन भयो मेरो त। सुरक्षा केसीले मलाई फलो गरिरहेछ। वाउ, के गर्ने होला कसो गर्ने होला। मैले त उसलाई पनि सुनाएँ, उसलाई पनि सुनाएँ, भयोभरको त्यहाँ सबैलाई सुनाएँ। के गर्ने के गर्ने थाहा नै थिएन। अनि फलो ब्याक गरेँ मैले। फलो ब्याक गर्ने बित्तिकै सुरक्षाले मलाई मेसेज गरी। अब त म झन् दङ्ग। एक त उसले मलाई फलो गरिरहेछ, अनि मैले फलो ब्याक गरेपछि मलाई मेसेज पनि उसैले पहिला गरिरहेछ। कस्तो घमण्ड नभएको केटी हो, कति साधारण हो के सुरक्षा, तिम्रो त मलाई कस्तो राम्रो लाग्छ, तिमीले गरेको भ्लग्सहरू पनि मनपर्छ भनेर जब उसले मेसेज गर्यो, राम राम, म त के गर्ने, आफूले जसलाई आइडल मानिरहेछ त्यो मान्छेले मलाई मेसेज गरेर मेरो तारिफ गरिरहेछ भनेपछि के गर्ने, दिल त गार्डन गार्डन भइहाल्यो। म पनि उत्साहित भएर, म त काठमाडौँमा छु, हजुर पोखरामा हुनुहुन्छ, यदि हजुरले चाहनुहुन्छ भने म आएर भेट्छु भनेर मैले मेसेज गरिहालेँ। अनि म जाने दिनमै उसको बर्थडे थियो। म रातारात पुगेँ पोखरा उसलाई भेट्नको लागि। उसले हुन्छ आऊ भने पछाडि हामी रातारातै हामी जतिजना पनि काठमाडौँ घुम्न गएका थियौँ, दाई, म, मेरो श्रीमान अर्थात् भाइरस, हामी गटङटङ पोखरा पुग्यौँ। अनि पोखरा गएर होटल बसेका थियौँ र बेलुका यस्तो भएको थियो कि कहिले बिहान होला जस्तो भएको भए, छटपट्टि बढेको बढै। अनि बिहान हुने बित्तिकै सुरक्षासँग फेरि मेसेज भयो। उसले भनेको टाइममा हामीले भेट्न पाएनौँ। उसको दिउँसो टाइम थियो र हामी त्यतिन्जेल साइक्लिङ गर्नतर्फ लाग्यौँ र उसले लोकेसन पनि सेयर गरी। अनि उसलाई भेट्न गयौँ हामी एउटा क्याफेमा। उसको ठ्याक्क अगाडि सिआरएफ बाइक थियो। क्याफेमा बसिरहेकी थिइन् सुरक्षा। पहिलो भेट सुरक्षासँग, कस्तो प्रेमिल सम्बन्ध जस्तो, कोही प्रेम गरिएको मान्छेलाई धेरै पछि भेट्न गएको जस्तो। म सुरक्षालाई भेट्न जान निकै एक्साइटेड थिएँ। उनले मेरो बर्थडेको ट्रिट है भन्दै मोमो खुवाइन् हामीलाई। अनि कहाँ जाने त भन्ने सल्लाह हुन थाल्यो। फेरि ऊ बोल्नै नसक्ने क्या, सुरक्षा मरिगए बोल्दै नबोल्ने, आफू भने पत्र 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 बोलिरहनु पर्ने। अनि उसले मलाई घुमाउनको लागि फेवातालको वरपर लगी।
दिल यति खुस भएको थियो कि गार्डन गार्डन भइहाल्यो। उसको त्यो अग्लो बाइक जीवनमा पहिलोपटक म चढेको थिएँ। अलिकति राम्रो बाइक चढेको भन्दा पनि छोएको भनौँ न, त्यस्तो राम्रो बाइक छोएको पनि मैले पहिलोपटक थियो। उसको त हेलमेट हेर्छु त्यो पनि राम्रो, बाइक हेर्छु त्यो पनि राम्रो, लुगा लगाइ हेर्छु त्यो पनि राम्रो, सबै कुरा राम्रो सुरक्षाको। मलाई उसको अनुहार हेर्न मन लाग्ने। हुन त हेलमेट लगाएको छ, बाइक कुदाउँदाखेरि अनुहार कसरी हेर्नु है, तर मलाई अनुहार झलझल्ती मुहार हेर्न मन लागेको थियो। त्यसपछि हामीले अलिअलि भ्लगहरू बनायौँ फेवाताल नजिकैको एउटा चौरमा बाइक रोकेर, अनि केही टिकटक भिडियोहरू पनि बनायौँ। त्यतिकैमा उसले कुदाउँछ त बाइक भनेर प्रस्तावना राख्यो। अचम्म लाग्यो, यस्तो राम्रो बाइक मलाई कुदाउन दिन्छु भनेको छ। अनि म त झन् इम्प्रेस भएँ सुरक्षाबाट। त्यो यस्तो बाइक थियो कि जुन एकदम महँगो, मैले सोच्नै नसक्ने खाले बाइक थियो। अनि म त त्यत्रो अग्लो बाइक कुदाउन सक्दिनँ होला भनेर हतोत्साही भएँ। म त सक्दिनँ होला सुरक्षा, यति अग्लो बाइक छ भनेर भनेपछि उसले होइन सक्छौ क्या, कुदा कुदा भनेर मलाई सम्झाउन थाली। ऊ निकै मोटिभेटिङ थिए, मलाई एकदम मोटिभेट गर्थ्यो हरेक कुरामा। अनि त्यो कुदाइराख्दाखेरि मेरो मनमा यति धेरै कुरा खेलेको थियो कि अब ऊ भनेको त पोखरामा एउटा घर भएको मान्छे, यत्रो मानेको मान्छे, अनि बाइक पनि त्यत्रो महँगो छ, उसको लाइफस्टाइल पनि त्यस्तो राम्रो छ, एकदम पैसा भएको मान्छे सोच्थेँ सुरक्षालाई मैले। अनि मनमा यस्तो धनी केटीले मलाई उसको बाइक कुदाउन दिए, लड्यो भने के होला भनेर मनमा ढुकढुक भयो। ए भगवान्, बाइक केही नहोस् भनेर प्रार्थना गर्दै बाइक कुदाउन थालेको थिएँ। अनि यस्तो धनी चाहिँ कसरी मलाई बोलायो, कसरी मसँग बोल्यो, अनि कसरी मलाई भेट्यो, यही प्रश्नहरू मनमा कुद्दै थियो बाइक सरी झन् बेतोडले। उसले मलाई यति धेरै मोटिभेट गरेको थियो कि मलाई पनि आँट आयो, मैले पनि ठुलो बाइक कुदाउन सक्दो रहेछु भनेर। त्यसपछि मैले सुरक्षासँग एउटा बाचा गरेँ कि अहिले त मसँग लाइसेन्स छैन, प्रपर राइड गर्न सक्दिनँ, तर कुनै दिन मेरो लाइसेन्स आयो भने पहिलो राइड चाहिँ म मुस्ताङ जानेछु, त्यो पनि तपाईँसँग जान्छु भनेर मैले सुरक्षालाई बाचा बाँधेको थिएँ। अनि उसलाई यो कुराले डेन्जर हिट गरेछ। ऊ त मलाई दिन प्रतिदिन कुरा गरेपछि नै तिमीले लाइसेन्स निकाल्नुपर्छ, सक्छौ भनेर मलाई मोटिभेट गर्न थाली। यसरी सुरक्षासँगको मेरो मित्रता घनिष्ठ हुँदै जान थाल्यो र यसरी मैले एउटा राम्रो साथी पाएँ, सुरक्षा, किनकि मेरो जीवनमा पनि सुरक्षा छ। अब मेरो भ्लगमा नयाँ आयाम जोडिएको थियो। हुन त मेरो गाउँले जीवन, मेरो काँचोपना, चारुहरू काट्न गएको, मेरो लोकल भ्लग्स आदि इत्यादि देखेर त सबैजना इम्प्रेस नै हुनुहुन्थ्यो। त्यो नयाँ आयाम भनेको मेरो बोजू हुनुहुन्थ्यो। मेरो बोजू यति धेरै चलाक, यति धेरै चमु, यति धेरै चङ्खी हुनुहुन्थ्यो कि उहाँलाई एकदमै धेरै बोल्नु पर्थ्यो। बोजू यति धेरै बोल्नुहुन्थ्यो कि हामीले त खै जे बोले पनि उहाँको नेचरले हो कि उहाँको स्वभावै त्यस्तो हो कि उहाँलाई रिस उठेको हो, खालि चिडिएको जस्तो व्यवहार गर्नुहुन्थ्यो। त्यो रिसको जोकमा उहाँ यति धेरै छाडा छाडा बोलिदिनुहुन्थ्यो, अनेकार्थी शब्दहरू प्रयोग गर्नुहुन्थ्यो, अर्थात् एउटा भनेर अर्को अर्थ लाग्छ नि, हो त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो। कस्तोसम्म भने बोजू यता आउनु न भनेर राम्रोसँग बोल्दा पनि आउँदैन के गर्छस् भनेर झर्किने अनि मुख छाडिहाल्ने, त्यस्तो खाले हुनुहुन्थ्यो। अब त्यो भिडियोमा आइसकेको क्लिप मैले नकाटिकन त्यत्तिकै राख्थेँ, तर त्यो भिडियोमा बोजूको उपस्थितिले गरेर झन् भ्युवर्सहरू खुसी हुनुभयो। बोजूको त्यो बानीहरू धेरैलाई मन पर्यो ब्लगमा जस्ताको तस्तै देख्नको लागि। त्यसपछि सबैजनाले बोजूलाई पनि भिडियोमा हेर्न रुचाउन लागे। त्यो बेलामा बोजू एकदम ताकतिलो हुन्थ्यो, त्यस कारणले रक्सीहरू पनि खुब खानुहुन्थ्यो। बोजूले रक्सी खाँदा खाँदा बिस्तारै रक्सीले पनि बोजूलाई खाँदै गएछ। बोजू रक्सी खाँदा मातिएको बेलामा खुब कराउनुहुन्थ्यो। हामी नातिनीहरू पनि बोजूलाई जिस्काउँथ्यौँ। नाति नातिना र बोजूको कम्बिनेसन खुब मिलेको थियो। अब म यता माइतमै बसेर ब्लग बनाइरहेको भएको कारणले दिनै बोजूलाई नदेख्ने त कुरै भएन। बोजू जसरी पनि ठोकिन आइहाल्नुहुन्थ्यो भिडियोमा। अझ यस्तोसम्म हुन थाल्यो कि एक दिन बोजू नभएको भिडियो अपलोड भयो भने बोजू कहाँ हुनुहुन्छ, बोजू खै भनेर प्रश्नहरू समेत कति धेरै आउन थाल्यो। यसरी बोजूको कारणले पनि मेरो युट्युबको जर्नीमा ठुलो मद्दत मिल्यो। धेरैले बोजूलाई माया गर्नुभयो र मसँग युट्युब सब्सक्रिप्सनमा जोडिनुभयो। यसरी बोजूको पार्ट पनि धेरै रुचाइसकेपछि एक दिन सुरक्षाले मलाई भन्यो, आखिर सुरक्षाले मलाई किन फलो गर्यो र मित्रता किन अगाडि बढायो भनेर। सुरक्षाले भन्यो, उसले सधैँ मेरो भिडियोहरू देखिरहँदो रहेछ अनि त्यो अर्ग्यानिकपन पनि सुरक्षालाई खुब मन परेको, त्यस कारणले उसले मलाई फलो गरेको रहेछ। र मैले फलो ब्याक गरेपछि उसले मेसेज गर्यो र मैले ओहो तिमीले मलाई फलो ब्याक गरेको भनेर उत्तर दिँदाखेरि उसले माया लागेर बिचरा त्यस्तो धेरै सोचेको रहेछ भन्ने हिसाबले उसले मिठो माया देखाएर मलाई भेट्ने कुराहरू स्वीकारेको रहेछ। ऊ चाहन्थ्यो मेरो सधैँ प्रगति होस् भनेर, जुन उसको व्यवहारमा छर्लङ्ग देखिन्थ्यो। यसरी सुरक्षाले मलाई भेट्नुको तात्पर्य पनि सुनायो कि उसलाई अरू केही पनि चाहना छैन, मात्र निस्वार्थ प्रेम र निस्वार्थ मित्रता उसको चाहना रहेछ, जुन म एकदम भाग्यमानी ठान्छु आफूलाई यस्तो मित्र पाएकोमा। उसलाई अझ विशेष त मन परेको मेरो मेहनतीपन मन पर्यो भनेर उसले भन्यो। सुरक्षाले मैले एन्ड्रोइड फोनबाट मोबाइल भिडियोहरू लिने, त्यसैबाट एडिटिङ गर्ने र त्यसैबाट भ्लग अपलोड गर्ने गरेको देखेपछि कति मेहनती रहेछ यो केटी भनेर उसले एकचोटि मात्र भेटौँ न त भन्ने सोच राखेको भए पनि अब यो सम्बन्ध दीर्घकालीन हुन्छ भनेर सोचिसकेकी रहेछ। सुरक्षालाई मैले त्यसरी ब्याक क्यामेराबाट भ्लगिङ गरिरहेको अनि सब कुरा आफूले टाकन टुकन गरेको देखेर प्रभावित तुल्याएको रहेछु। त्यति बेलासम्म सुरक्षा आफै पनि कन्फिडेन्ट थिएन भ्लग बनाउन भनेर मलाई भन्दा झन् अचम्म लाग्यो। त्यति बेला सुरक्षाकै 3 लाख वा 4 लाख सब्सक्राइबर भइसकेको थियो, तर पनि ऊ कन्फिडेन्ट म जतिको पनि छैन भनेर उसले मलाई भन्दाखेरि चाहिँ कस्तो खुसी लाग्यो। यत्रो ठुलो क्रिएटरले मलाई सपोर्ट गरिरहेछ, उल्टा मलाई हौसला दिइरहेछ र मलाई प्रोत्साहनको रूपमा लिइरहेछ भने मैले त झन् गर्नुपर्छ जस्तो लाग्यो। त्यसपछि सुरक्षा मेरो एकदमै राम्रो साथी बन्न पुगिन्। त्यति बेला मेरो बाइक पनि श्रीमानको बाइक थियो, मेरो आफ्नो बाइक त थिएन, एफजेड बाइक थियो, जुन बाइकमा हामी मुस्ताङ गएका थियौँ। यसरी म सामान्य बाइकमा भ्लगिङ गर्दै हिँड्दै अनि सुरक्षासँग ठुलो बाइकमा साथी बन्दै हिँडेको थिएँ। सुरक्षाको बाइक ठुलो भए पनि मेरो सानो भए पनि हाम्रो मित्रता पनि निकै ठुलो भइसकेको थियो। अब यसरी मैले मेरो जीवनको सङ्घर्ष, मेरो जीवनको पहिलो माया, त्यसपछि मेरो जीवनको प्रेमीसँगको भेट र विवाहमा परिणत भएको हाम्रो परिदृश्य अनि विवाहलाई कसरी हामीले गोप्य राख्न खोज्यौँ तर कसरी छताछुल्ल भयो र कसरी मैले मित्रतामा सुरक्षा जस्तो पात्र पाएँ आदि इत्यादि कहानीमा भने। मेरो वैवाहिक जीवन जब मैले सार्वजनिक गरेँ त्यसपछि झन् माया पाउन थालेँ र मलाई भन्दा पनि बढी मेरो श्रीमान भाइरसलाई झन् धेरै माया पाएको मैले महसुस गरेँ। यसरी जीवन एकदम राम्रो हुँदै थियो। पहिले भ्लग सुरु गर्दाखेरि मसँग गतिलो मोबाइल थिएन, तर मैले त्यही मोबाइलबाट खिचेको भिडियोबाट आएको आम्दानीले आमालाई आइफोन किनिदिन पाएँ। त्यो नै मेरो जीवनको उपलब्धि मध्येको एक उपलब्धि थियो कि आमालाई मैले केही किनिदिन पाएँ। यसरी भाइरसको आगमनपछि मेरो जीवन झन् राम्रो भएको कारणले बल्ल महसुस गरेँ किन मम्मीले चाहिँ टाइममै यो केटासँग बिहे गर, यो केटालाई नछोड भन्नुको कारण पछि बुझेँ कि भाइरस निकै सपोर्टिभ मान्छे रहेछ। अब अर्को कुरा चाहिँ एक दिन म भाइरसको घर गएको थिएँ। हुन त भाइरस मेरो घरमा आइरहनुहुन्थ्यो। ऊ भाइरस एक्लै बस्ने भएको कारणले साथीहरूसँग बाहिर निस्केको थियो, म कोठामा एक्लै थिएँ। त्यो बेलामा मैले पुरानो एल्बमहरू यत्रतत्र कागजहरू हेर्न थालेँ, खोतल्न थालेँ। त्यो बेलामा एउटा आइडी कार्ड झुन्डाएको भेट्टाएँ। यसो हेर्दा त भाइरसको डेट अफ बर्थ त 45 साले छ। अरे, अनि उसको बहिनीहरूले पनि भनेका थिए कि हाम्रो दाइ त 35 वर्ष हुनुहुन्छ भनेर बिहेको बेलामा। म 21 वर्षको थिएँ बिहे हुने उमेरमा, त्यत्रो धेरै एज ग्याप थियो। तर माया बसिसकेपछि एउटा अट्याचमेन्ट भएपछि एज ग्यापले केही पनि फरक नपार्ने रहेछ। फेरि उसको एज अनुसारको उसको वर्ण थिएन, ऊ एकदम फुच्चे फुच्चे देखिन्थ्यो। अनि मलाई मसँग एज भन्दा पनि मेरो माइलेज मिल्ने मान्छे भए भइहाल्छ नि भन्ने हिसाबले मैले कहिले पनि उसलाई एजको हिसाबमा बायस नै मानिनँ। भाइरसको अर्को राम्रो बानी भनेको उनको मेल इगो जेरो थियो। घरको काम बरु मै गर्छु, तिमीले गर्नै पर्छ भन्ने छैन, बरु तिमी भिडियो बनाऊ भनेर सपोर्ट गर्ने। यस्तो सपोर्टिभ मान्छेसँग एज ग्याप भएर के भयो? हुन त कहिलेकाहीँ जिस्केर भन्छु, तपाईँको उमेर त्यति होइन होला, हामीबिच कहाँ 14 वर्षको ग्याप छ कि जन्मदर्ता बनाउनेले मिस्टेक गर्यो। तर फेरि देवरहरूको एज क्यालकुलेट गर्छु, होइन देवर त त्यति ठुल्ठुलो भइसके, मेरो बुढा यति नै एज रहेछ भन्ने हुन्छ। र उनले पनि जिस्केर भन्छन्, यदि एज ग्याप भएको भए मसँग बिहा गर्थ्यौ त? अब त्यसको कसले हिसाब किताब गरेर र बिहा भइसक्यो, हामी खुसी छौँ, सकिहाल्यो त। भाइरसले यहाँसम्म कि म खाँदिनँ आज खाँदिनँ भन्यो भने पनि उसले खाना बनाइवरी जतिसुकै थाक्दा पनि मेरै मुख अगाडि खाना ल्याएर राखिदिनुहुन्छ र खाना खुवाउँछ नै। यसरी मेरो वैवाहिक जिन्दगी पनि राम्रो भएको थियो कि भइ नै रहेको छ। तर त्योभन्दा अगाडि मेरो जीवनको हालत फर्केर हेर्दाखेरि हामीले त्यस्तो गरेर दुःख सुख गरेर सबै आफैले हात नङ्ग्रा खियाएर बनाएको घर बेच्नु परेको थियो। कारण थियो मेरो बाबाको मुटुमा समस्या देखियो अनि त्यो समस्याको उपचार गर्नको लागि हामी काठमाडौँ गङ्गालालमा जानु पर्यो। त्यसपछि कति उपचार गर्दा गर्दा धेरै खर्च भयो। घरमा छोरा मान्छे कोही पनि थिएन, दाजुभाइ भएको भए पो आड हुने, हामी छोरी मान्छे मात्रै। अनि बाबालाई केही भइहाल्यो भने घर कसरी धान्ने भन्ने कुराले पनि मलाई खुब हिट गर्थ्यो। म नै छोरा बन्नु पर्थ्यो, त्यस कारणले पनि जस्तो सुकै दुःख पनि मैले झेल्न तयार हुनुपर्थ्यो। बाबाको उपचारको लागि हामीले 5 लाख रुपियाँ जति ऋण भएको थियो। हुन त त्यो बेलामा 5 लाख हाम्रो लागि निकै ठुलो थियो, त्यस कारणले घर बेच्नु परेको थियो। त्यसपछि हामीले त्यो घर बेचेको पैसाबाट अलिकति जोगाएर अलिक सस्तो ठाउँमा जग्गा किन्यौँ र पहिले जस्तो घर त बनाउन सकेनौँ र अहिले भएको हामीले सामान्य घर बनायौँ। त्यो घर जस्तै यो घरमा पनि हामीले धेरै मान्छे लगाएनौँ। त्यो लास्ट दिनमा ढलाइको लागि चाहिँ अलिअलि मान्छे चाहिने रहेछ, त्यो बेलामा बोलायौँ, बाँकी त हामी आफैले गऱ्यौँ। यसरी भएको घर पनि हामीले बेच्यौँ बुवाको उपचारको लागि। बुवाको अवस्था अझै पनि पूर्ण रूपमा निको भएको छैन, अझ पनि बुवालाई गाह्रो हुन्छ। र यसरी एउटा सपनाको घर बनाएको पनि हामीले बेचेर अहिले टिनको छत भएको घर बनाएका छौँ। तर अब त्यो सपना हामी पुरा गर्छौँ जस्तो लाग्छ। बाबा आमालाई एउटा पक्की घर बनाउने सपना छ, सायद हेरौँ त्यो सपना पनि पुरा गर्न सकिएला। यसरी जीवनमा सबै कुरा पाए पनि मलाई एउटा कुराको पनि अफसोस भइरह्यो। साथीसँगी सबै हेर्छु ब्लग बनाउँदा मजाले इङ्ग्लिस बोलिरहेको छ, सुरक्षाको इङ्ग्लिस त्यति राम्रो छ, आफूलाई भने अङ्ग्रेजीको अ पनि आउँदैन, इङ्ग्लिसको ई पनि आउँदैन। त्यसपछि म कलेजमा कन्टिन्यू पढ्न थालेँ। हुन त मलाई बिहेपछि किन पढ्नु पऱ्यो जस्तो लाग्थ्यो, तर सबैले इङ्ग्लिस बोलेको देखेपछि चाहिँ ओहो इङ्ग्लिस त सिक्नु पर्दो रहेछ भनेर म कलेजमा अलिकति मिहिनेत गरेर पढ्न थालेँ। यसपछि मैले आफ्नो घर परिवार धान्नको लागि दुःख गर्नु परेन। उता धरान र माइत टाढा नभएको कारणले म धरानभन्दा माइत बसेर पढ्छु, कति नै टाढा छ र माइत बसेर पढ्यो भने म ध्यान दिन पनि सक्छु र परिवारलाई पनि हेर्न सक्छु भनेर म माइत बसेर पढ्न थालेको थिएँ। मलाई यतिसम्म भएको थियो कि इङ्ग्लिस नजानेर विदेश जान पनि डर लाग्थ्यो अथवा घुम्नलाई। त्यही क्रममा सुरक्षा र सुरक्षाको परिवार विदेश जाने कुरा भयो, अर्थात् थाइल्यान्डमा। अब मलाई पनि उनीहरूले सम्झिए जाने हो भनेर, क्या खुसी लाग्यो। अब एक्लै जानु परेको भए मलाई त इङ्ग्लिस बोल्न आउँदैन, त्यहाँ कसरी बोल्ने, के गरेर सर्भाइभ हुने, के गरेर खाने जस्तो लाग्थ्यो। धन्न सुरक्षालाई त इङ्ग्लिस आउँछ, यो मौका गुमाउनु हुँदैन जस्तो लाग्यो र म पनि उनीहरूसँगै विदेश जाने भएँ। र यसरी म पहिलोपटक विदेश गएँ थाइल्यान्ड, अनि कन्फिडेन्ट बढ्यो र सेकेन्ड ट्रिप पनि म गएँ मालदिभ्स। यसरी म विदेश गएर आएपछि खुब कन्फिडेन्ट बढ्यो। मलाई मेरो बुढालाई पनि विदेश लिएर जानु मन लाग्यो घुमाउनको लागि, तर मेरो बुढा चाहिँ विदेश भनेपछि टेक्नै मन नलाग्ने, खुट्टा कमाउने, अगाडि बढाउनै नचाहने मान्छे। अनि कहिलेकाहीँ म जिस्काएर भन्छु, सबैको बुढाहरू विदेश गइसके, तिमी चाहिँ विदेश जानु पर्दैन, बुढी पाल्नु पर्दैन, छोरछोरी कसरी पाल्छ भनेर जिस्काइदिन्थेँ। अनि उसले पनि जवाफ दिन्थ्यो, फेरि म विदेश गएँ भने त उता हराइदिन्छु नि, आफू त जता गयो उतै हराउने बानी छ, फेरि पछि मलाई कहिले आउने कहिले आउने भनेर 1 वर्ष 2 वर्षमा करकर गर्ने होइन नि। त्यति भनेपछि आफ्नो बुढालाई जाऊ भन्न मन लाग्छ होला त, आउँदै आएन भने त फेरि के गर्ने त नि। त्यही भएर पनि म उसलाई केही भन्दैन थिएँ, तर घुम्न त जान पाइयो नि यस्तै सोच्थेँ। त्यसपछि मलाई पढ्न झन् चाह लाग्यो। मलाई सरकारी जागिरै खान्छु वा जागिर गर्छु भनेर पढ्न मन लागेको होइन, मलाई मेरो कम्युनिकेसन स्किल बढोस् भनेर पढ्न मन लागेको, जुन अनुरूप म अहिले पनि पढ्दैछु। मेरो जीवनको उतार चढाव भोगाई सबै भने अब मेरो जीवनको अन्तिम पाटोमा एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, जसले मेरो मुटु यति सक्सेसफुल भएर पनि छिया छिया बनाएको छ। मेरो कहानीको उतार चढावमा यति धेरै सफलता प्राप्त गरिसकेपछि पनि मेरो जीवनमा थुरु थुरु रुवाउने एउटा बेग्लै कहानी, एउटा यस्तो अवस्था जुन अवस्थामा म भक्कानिएर रुनु परेको थियो। त्यो अवस्था मेरो बोजूको व्यथाको कारणले निम्तियो। मेरो बोजूप्रति मेरो खुब माया र सम्मान थियो। बोजू निकै रक्सी खाने गर्न थाल्नुभएको थियो। एक दिन म धरान गएको बेलामा बोजू रक्सी खाएर लड्नु भएछ। त्यसपछि बोजू हिँड्न नसक्नुभयो, लाग्यो त्यही लडाइँको कारणले हिँड्न सक्नु भएन। रक्सी पनि खाने गर्नुहुन्थ्यो बोजू।
त्यसपछि बोजूलाई हामीले धरानको गोपा क्याम्पमा लिएर गयौँ। हामीले दिएको जानकारी अनुसार बोजू लड्नुभएको कारणले खुट्टा नचलेको जस्तो लाग्यो। उहाँहरूले पनि त्यही अनुरूप हात जोड्नेको उपचार गर्न लाग्नुभयो। अनि रिपोर्ट चेक गर्दाखेरि सबै कुराहरू नर्मल नै लाग्यो। मर्केको भाँचिएको त्यस्तो केही पनि देखिएन र सबै कुरा सामान्य भएको कारणले हामीलाई घर फर्काइयो। तर समस्या चाहिँ नसामा रहेछ। वास्तविक समस्या हामीले थाहा पाएनौँ। यसरी घर फर्काइएको 2 दिनपछि बोजूको खुट्टा निकै कालो हुन थाल्यो। त्यसपछि हामीले हतारेर एक्कासी किन कालो भयो भन्दै बोजूलाई गोपा क्याम्पमा लिएर गयौँ। फेरि टेस्टहरू गरायौँ, रिपोर्टहरू हेऱ्यौँ। रिपोर्ट जाँचबुझ गराइसकेपछि थाहा भयो कि खुट्टा काट्नुपर्ने भएछ। हामीलाई के भएको आइडिया नै भएन। त्यो कालोपन पैतालादेखि फैलिँदै फैलिँदै माथि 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 पुग्दै थियो। एकदमै छोटो समयमा त्यो निकै नै फैलिसकेको थियो। अब त्यसपछि सबै डाक्टरहरूको निर्णय चाहिँ खुट्टा नै काट्नुपर्छ भन्ने भयो। सबैजनाले खुट्टा नै काट्नुपर्छ भनेपछि मेरो मन चाहिँ मानेन। ओहो, मान्छेको अङ्गै काट्ने भएपछि यो त निकै दर्दनाक हुन्छ, त्यसकारणले यहाँ सायद उपचार हुन नसकेको होला भनेर म काठमाडौँ लाने विचार गर्न लागेँ। त्यसपछि भाइरस र मैले भएर बोजूलाई प्लेनमै काठमाडौँ लिएर गयौँ। त्यसपछि काठमाडौँको रिपोर्टमा पनि खुट्टै काट्नुपर्ने भन्ने निर्णय आइसकेपछि भने चाहिँ ओहो, यो अन्जान सहरमा बोजूको खुट्टा काट्नुभन्दा त हामीलाई त गाह्रो हुन्छ त, के गर्ने होला भन्ने लाग्यो। अब खुट्टै काट्ने डिसिजन लिने हो भने त हामी आफ्नै ठाउँमा लगेर खुट्टा काटौँला, यहाँ बिचली हुनुभन्दा बरु उता सहज त हुन्छ भन्ने लाग्यो। त्यसपछि प्लेनमै हामीले बोजूलाई फर्काएर धरान लिएर गयौँ। अब खुट्टा काट्ने निर्णय त भयो, तर खुट्टा त बोजूको हो नि, बोजूलाई बुझाउनु पर्ने थियो, सम्झाउनु पर्ने थियो नि, बोजूको अनुमति लिनुपर्ने थियो। हाम्रो इच्छाले ए डाक्टरले काट भनेको छ, अब हामी काटिदिन्छौँ भनेर पनि भन्न भएन। मलाई भने त्यो खुट्टा काट्न पनि मन थिएन। यदि त्यो खुट्टा त्यतिकै चल्छ भने पनि ठिकै हुन्थ्यो, तर त्यो यति छिटो फैलिएको थियो कि त्यो फैलिँदा फैलिँदा माथि पुगेर मुटुमा पनि हान्ने र मान्छेको मृत्यु पनि हुन सक्ने जोखिम भएको डाक्टरले बताए। यसरी बोजूको खुट्टा काट्न हामी बाध्य भयौँ। एकदमै दुःख लागेको थियो त्यस दिन जब खुट्टा काट्ने निर्णय भयो। सबैजनाले खुट्टा काट्नुपर्छ भनेपछि अब हामी अपरेसनमा लिएर जाने भयौँ। बोजूको उमेर पनि त्यस्तो बुढेसकाल लागिसकेको कारणले डाक्टरहरू पनि डराएका थिए। यदि तलमाथि केही भयो भने बोजूको ज्यानै जान सक्ने जोखिम थियो, त्यस कारणले पनि सबैजना सेन्सिटिभ भएका थिए। यस्तो अवस्थामा आइसियु चाहिन्थ्यो। फेरि आइसियु पनि नपाएर यस्तो धेरै गाह्रो अवस्था पैदा भएको थियो। अनि आइसियु सबै प्याक छ, आइसियु थिएन भनेर सबैजनाले जानकारी दिनुभयो। यस्तो अवस्थामा आइसियु किन चाहिन्छ भने बिरामीले अपरेसन गर्दा गर्दै आइसियुको आवश्यकता पऱ्यो भने त त्यस्तो बेलामा गाह्रो हुन्थ्यो। त्यस कारणले आइसियु अपरिहार्य थियो। धन्न त्यस्तो क्राइसिसको बेलामा डाक्टर शशाङ्क ताम्राकार, जो गोपा क्याम्पमै डेन्टिस्ट हुनुहुन्थ्यो, उहाँले आइसियुको बन्दोबस्त गरिदिनु भयो। यसरी डाक्टर शशाङ्कले सहयोग गरिसके पछाडि हाम्रो बोजूको अपरेसन भयो र अपरेसन भएपछि यस्तो खुसी लागेको थियो अपरेसन सक्सेस हुँदाखेरि, किनकि बाँच्ने रेट पनि त कमै थियो र अपरेसन सफल भयो, धन्न जीवित रहनुभयो। तर दुःख अर्को पाटोमा निकै लागेको थियो। दुईवटा खुट्टा लिएर गएकी बोजू फर्किँदा एक खुट्टामा मात्र थिइन्। यसरी बोजूलाई एउटा मात्र खुट्टामा देखेपछि मन थाम्न सकिनँ। त्यहाँ बेडमा अरूको अगाडि रुन सकिनँ र बोजूलाई बेडमा सारिसकेपछि म एकान्तमा गएँ र भाइरसको काँधमा आफ्नो टाउको राखेर गुहाँ गुहाँ रोएँ। यस्तो रोएँ, यस्तो रोएँ, कुनै सीमा छैन। मनमा लागेको कुराहरू सबै सम्झेर रोएँ। त्यसपछि बुढाले पनि सम्झाउनु भयो मलाई, भाइरसले यो नगरी नहुने कुरा थियो, त्यस कारणले तिम्रो केही गल्ती छैन, तिमी किन रुन्छौ, नरौ भनेर सम्झाउनु भयो। मलाई भने मलाई पाप लाग्यो, मैले बोजूको खुट्टा काट्न लगाएँ भनेर त्यसको दोषको अभिभार आफैमाथि लिएको थिएँ। बोजूलाई यो उमेरमा हाँसी खुसी राख्नुपर्नेमा बोजूको खुट्टा काट्नुपर्ने भयो भन्ने हिसाबले आफूलाई दोष दिएर म डुवा डुवा रुन लागेँ। यो उमेरमा मैले बोजूको खुट्टा कटाएँ, भोलिको दिनमा कसैले मलाई प्रश्न गर्यो वा बोजूले नै मेरो खुट्टा खोइ भनेर सोध्नुभयो भने मैले के जवाफ दिने भन्ने लाग्यो मलाई। त्यसपछि मलाई सबैले सान्त्वना दिनुभयो, मेरो बुढाले पनि सम्झाउनु भयो, यो नगरेको भए बोजूलाई झन् गाह्रो हुन्थ्यो, तिमीले आफ्नो कर्तव्य निर्वाह गर्यौ भनेर मलाई सबैले सम्झाए।
त्यसपछि बोजूलाई हामीले घर लग्यौँ, औषधि नियमित दिन थाल्यौँ, एक एक दिन बिराएर ड्रेसिङहरू गर्न थाल्यौँ। बोजूको खुट्टा काटिएको थियो, मैले जहाँ पाएँ त्यहीँ ड्रेसिङ गराउन सकिनँ। धरानकै राम्रो क्लिनिकमा मैले ड्रेसिङ गराउँथेँ। क्लिनिकको दाईहरू पनि घरमा आइदिनुहुन्थ्यो, राम्रोसँग ड्रेसिङ गरेर सहयोग गरिदिनु भयो। इभन उहाँहरूले धरानबाट धाएर आउँदा जाँदा पनि औषधिको मात्र पैसा लिइदिनु भयो, बाँकी मलाई निःशुल्क गरिदिनु भयो। अब सबैभन्दा दुःख लागेको पार्ट चाहिँ मेरो टिकटकमा फेक एकाउन्टदेखि लिएर मलाई माया गर्नुहुने शुभचिन्तकहरूको पनि एकाउन्टहरू छ। अनि त्यस एकाउन्टहरूमा हाम्रो पुरानो पुरानो भिडियोहरू पनि राख्न थालिएको थियो। बोजू र मेरो नटखटपन, झगडा गरिएकोपन, बोजूले हामीलाई खेदाएको भिडियोहरू आदि इत्यादि। अनि त्यो भिडियोहरू देख्दा झन् रुन मन लाग्थ्यो। ओहो, त्यो बेलामा त बोजूको दुईवटा खुट्टा थियो, कति अट्टाकट्टा हुनुहुन्थ्यो, बोजू हामीलाई कति लखाट्नुहुन्थ्यो, कति दौडिनुहुन्थ्यो। तर अहिले बोजूलाई एक खुट्टामा निरीह देख्दाखेरि मन साँच्चै आत्तिन्छ र रुन्छ। मैले मेरो बोजूलाई यो स्थितिमा ल्याएँ भनेर मन दुखित हुन्छ। मैले जीवनमा धेरै कुरा गर्नु थियो। मेरो बाबाको हृदय रोग निको पार्नु थियो। ऋणले लगेको घर फेरि टिनबाट पक्की बनाउनु पर्ने थियो। मेरो आमालाई संसारको खुसी दिनुपर्ने थियो। मैले घरको छोरा भनेर खम्बा झैँ उभिनु पर्ने थियो। उता भाइरसको जीवनमा पनि बाहर लिएर आउनु पर्ने थियो। खैर, के के गर्नु थियो गर्नु थियो, तर खुसी केमा छु भने म अनाथ सरी भएको मान्छे अहिले मेरो आमा अनि बाबाले गर्व गर्न लायकै छोरी बनेको छु। सुरक्षा जस्तो साथी पाएको छु, माया गर्ने अडियन्स पाएको छु र सबैभन्दा ठुलो कुरा मैले आत्मसम्मान कमाएकी छु। बाँकी पैसा र इज्जत बिस्तारै कमाउँदै जाउँला। यही हो मेरो अहिलेसम्मको कहानी। म के भन्न चाहन्छु भने जिन्दगीमा जस्तो सुकै दुखाइ परोस्, सुख अवश्य आउँछ। नमात्तिनुहोस् अनि नआत्तिनुहोस्। यही हो मेरो कथा, कथा बेबोको।